मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यो भिडभाड, यो कोलाहल र यो अतिरञ्जित किसिमको आर्तनादबाट केही समय विश्राम र निर्बन्ध संवादको श्रृङ्खला बुन्ने अनुष्ठान स्वरूप आज हामी स्वामी आनन्द अरहतसँग संवाद गर्दैछौँ। संवादभन्दा पनि निर्विषय अन्तर्क्रिया छलफल गर्दैछौँ। अरहतजी, स्वागत छ यहाँलाई।
नमस्कार टिकारामजी, नमस्कार, thank you.
भौतिक शरीर देखिने काया र जैविक शरीर बीचको तादम्यता हुन्छ। तादम्यता त हुन्छ, तर कस्तो किसिमको तादम्यता हुन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिल्याक्स गर्दाखेरि एक किसिमको तादात्म्य हुन्छ, भित्रपट्टि जाँदाखेरि त्यो चाहिँ करिब करिब भित्र जाँदा चाहिँ भौतिक शरीर खास सम्झिनु पर्दैन, उसले आफ्नो भित्रको चेतनामा फर्किँदाखेरि एक किसिमको तादात्म्य हुन्छ। त्यो लोक चाहिँ सपनाको लोक, कल्पनाको लोक हो। अब बाहिर जाँदा चाहिँ डेलिभरी दिन गयो भनेपछि बाहिरी संसार महत्त्वपूर्ण भएर आउँछ, त्यसपछि आफूलाई एडजस्ट गर्नुपर्ने हुन्छ, अनि त्यो तादात्म्यहरू पनि चेन्ज हुन्छन्। त्यो भनेको एउटा सिम्पल कुनै पनि ल देशको ठुलो व्यक्तित्व जुन पदमा हुनुहुन्छ, उहाँ कोठामा बस्दाखेरि त साधारण व्यक्ति हो नि, केही त छैन, तर बाहिर निस्क्यो, सल्युट अलिकति खायो, गाडीमा चल्यो, झन्डाको गाडी छ भने तादात्म्य फरक भइगयो। भनेपछि आफूमा फर्किँदाखेरिको तादात्म्य एक किसिमको हुन्छ, बाहिर जाँदाखेरि एक किसिमको तादात्म्य हुन्छ। तर अलिकति साधना गर्ने मान्छेले चाहिँ त्यसको रिफ्लाई कम गर्न खोज्छ।
तपाईँको मनस्थिति र परिस्थिति, परिस्थितिले तपाईँको मनस्थितिलाई बदल्छ कि अथवा तपाईँको मनस्थितिले परिस्थितिलाई बदल्न सक्नुहुन्छ?
धेरै आशा भविष्यमा छ भने चाहिँ परिस्थिति बदल्न खास गाह्रो हुन्छ, तर मैले धेरै आशा राखिनँ भने चाहिँ मनस्थितिले परिस्थिति बदल्न सकिन्छ, किनभने एनर्जीको रिजर्भर म हुन्छु फर्स्ट टाइममा चाहिँ। तर मेरा सबै स्टेक होल्डरहरू बाहिर छन् भने तिलाई त म सबैलाई मिलाउन सक्दिनँ, भने मिलाउन नसक्ने बित्तिकै परिस्थिति परिवर्तन गर्न गाह्रो हुन्छ। भनेपछि जति बाहिरको यात्रा जति कुद्दै हामी जान्छौँ र जति हामी जरा गाड्छौँ बाहिर, त्यति नै बाहिरको चिजलाई परिवर्तन गर्न गाह्रो हुँदै जान्छ, किनभने स्टेक होल्डरहरू बढी हुन्छन्। त्यही कारणले अब म एकै छु भने चाहिँ मेरो आफ्नो जीवन चाहिँ मनस्थितिबाट परिस्थिति परिवर्तन गर्न सकिन्छ। किनभने महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि हामी सबै त्यही मनस्थिति लिएर हिँडी नै रहेको हुन्छौँ। फेरि मन हाम्रो कस्तो भन्दाखेरि धुन्धला धुन्धला, स्पष्ट नदेखिने एउटा रहस्य लोक हो नि त। त्यहाँ त जस्तो इनपुट दियो त्यसले त्यही अनुसारको क्वान्टम फिल्ड बनाउँदै लिएर जान्छ, रेसाहरू कोर्दै जान्छ त्यसले।
तपाईँले जति ठुलो आकाङ्क्षा पाल्नुभयो होइन, सपना, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, त्यसको बोझले तपाईँलाई त्यति नै थिच्दै जान्छ।
त्यो चाहिँ किन हो भन्दाखेरि हाम्रो ब्रेनमा 90% पानी छ। अब त्यो चार्ज हुँदै चल्ने हो त्यो। अब तपाईँले कुनै चिजमा, एउटा यान्त्रिक चिजमा त्यसलाई दौडाउँदै दौडाउँदै गर्नु त चार्ज पावरफुल भएर आउँछ भनेपछि तपाईँ कन्डिसन हुनुहुन्छ। त्यही भएर बाहिरको संसारलाई किन सायद आध्यात्मले अलिकति डिनाउन्स गरेको होला भने त्यो कन्डिसन बढी हुन्छ र ती त्यान्द्राहरू चाहिँ स्पष्ट देखिन्छन् क्या, त्यो त्यान्द्राभन्दा बाहिर निस्किन सकिँदैन भनेर त्यसलाई फ्री राख भने होला सायद वैराग्यको कुरा गर्दाखेरि। त्यही भएर बाहिरको बोझले चाहिँ धेरै किचिँदाखेरि मनुष्यले त्यो भार चाहिँ सधैँ उठाउन सक्दैन, उसले हल्का हुनुपर्छ र प्रकृतिले यति राम्रो गरिदिएको छ जस्तोसुकै भार उठाउने मान्छे पनि बेलुका आएर निदाउँछ
अथवा निदाउन सक्नुपर्छ।
निदाउन सक्नुपर्छ। त्यो चाहिँ उसको भार उठाउन निदाउन सकेन भने चाहिँ भार बढी भयो भन्ने बुझ्न पर्यो।
निदाउन नसक्नुका कारण के के हुन्?
निदाउन नसक्नुको कारण चाहिँ ब्रेन रिसेट हुन्छ। ब्रेनको जुन अँध्यारो र उज्यालोको दुईवटा साइकल छ, मेलाटोनिन र सेरोटोनिन साइकल भन्छ त्यसलाई। राति सुत्दाखेरि र दिउँसो उठ्दाखेरि एउटा कन्फिडेन्ट सेल्फ मेरो आफ्नो इमेज बनेको सेरोटोनिनिक एउटा सिस्टम छ, मेलाटोनिन भनेको सबैलाई बिर्सिएर भित्रको सिस्टम मात्रै पल्सेटिङ भएर चल्ने एउटा सिस्टम छ होइन। त्यो सिस्टम ओभरल्याप भयो क्या भने चाहिँ अब कतिखेर मेरो सेल्फ इमेज बन्ने, कतिखेर मेरो सेल्फ इमेज ड्यामेज हुने भन्ने त्यो ब्यारियर छैन क्या। त्यही भएर त्यो भएको कारणले गर्दा कति मान्छेलाई त्यो सेल्फको यति कन्सियस हुन्छ कि राति निदाउनु सक्दैन, रिल्याक्सै हुँदैन शरीर, अलिक यति प्रब्लम छ। तपाईँ पनि मैले हेरिरहेको छु, आश्चर्य त 18 वर्षका 19 वर्षका 20 वर्षका मानिसहरू कति धेरै घरमा बसेर स्ट्रेस लिएको होला। अनि सोध्यो के घटनाले इभेन्ट लियो भनेको केही पनि होइन भन्छ नि। कति कहाँबाट यो आयो भन्दाखेरि, किन भन्दाखेरि हामीले जुन अहिले जीवन जगत क्रिएट गरिरहेछौँ त्यो चाहिँ एकदम महँगो खालको छ क्या अहिले चाहिँ। तर आए हाम्रो त्यो लेभलमा पुग्नलाई हामीलाई गाह्रो छ। अनि त्यो आकलन सायद गर्न ब्रेनलाई गाह्रो भएको कारणले गर्दा त्यो इमेज यति कन्क्रिट भएर बस्छ नि, राति डिजल्भ हुन सक्दैन। त्यो ट्रमेटिक पनि हुनु पर्दैन त्यसपछि,
समस्याको कारण के हो उसलाई थाहा हुँदैन, कारण भए त निवारण गरिदिन्थ्यो।
हुँदैन हुँदैन, निवारण गर्थ्यो। त्यही कारणले गर्दा यो ट्रिकी क्वेसन, ट्रिकी छ निदाउने चाहिँ। एउटा केस थियो हाम्रो माओवादी समस्यामा धनगढीमा 16 वर्ष ननिदाउनु भएको, एउटा क्लासिकल केस हो त्यो, 16 वर्ष।
16 वर्षसम्म लगातार।
अनि तपोवन
विज्ञानले त भन्छ तपाईँ केही साता निदाउनु भएन भने मर्नुहुन्छ।
मर्छ भने होइन, विज्ञानले त कस्तो हुन्छ भन्दाखेरि विज्ञानले त भर्खर न थाहा पायो के अरे हामीभित्र मनको यतिवटा भाग छ, यस्तो खालको सिस्टम चलेको छ, प्राणले यसो गर्छ भन्ने उनीहरूको आफ्नो न्यारेसन छ। विज्ञान भनेको त खोज जाँदा जति गहिरो हुँदै जान्छ त्यति नयाँ कुराहरू निस्किन्छन्, गहिराइमा हामी अहिले छैनौँ। तर अनि 18-19 वर्ष ननिदाउनु उहाँको समस्या के भने चिया दोकान गर्नुहुँदो रहेछ। त्यहाँ आएर चाहिँ त्यो माओवादी द्वन्द्वकालमा बम पड्केर सशस्त्रको एउटा ट्रकलाई त्यो के भएर त्यहाँ केही बित्नु भएको रहेछ। अनि त्यसपछि फेरि तैँले हामीलाई तैँले उ गरेर भनेर उहाँलाई पक्रेर सरकारले लग्यो, यातना दियो। यातना दिएपछि तैँले हाम्रो बारेमा के कुरा बुझाइस् भनेर फेरि अर्को द्वन्द्वकालको अर्को पक्षले फेरि लगेर उहाँलाई त्यो यातनामा यति धेरै हुन्छ, इन्डियाको धेरै आश्रम चारेर उहाँ डक्टरलाई पनि देखाएर नामसँगैको डक्टरहरू भन्नुहुन्थ्यो, त्यसलाई देखाएँ त्यसलाई देखाएँ, दिल्लीमा बम्बईमा भन्नुहुन्थ्यो। हामी छ मान्छे एकदम तगडा तर। अनि तपोवन आउनुभयो 7 दिनको शिविरमा, त्यो बडो इन्ट्रेस्टिङ केस लागेको थियो। तेस्रो चौथो दिनमा चाहिँ उहाँ 1 घन्टा निदाउनु भएछ, त्यहाँदेखि दिनभरि रातभरि गीत गाउँदै हिँड्नुभयो उहाँ।
ए,
अनि के भयो भनेको म त अहिलेसम्म ननिदाएको 1 घन्टा जति निदाएँ भन्नु, यस्तो पनि स्थिति छ। यो मैले चाहिँ बुझेको छैन यो वास्तवमा के हो त्यो भन्दा।
उहाँको अहिले के ठिक छ?
उहाँको अहिले ठिकै छ, बेला बेलामा आउनुहुन्छ।
अहिले 7-8 घन्टा निदाउनुहुन्छ।
अहिले चाहिँ होइन, अहिले पनि मलाई अब धेरै निदाउनु पर्दैन, मलाई 2-3 घन्टा 3 घन्टा निदायो भने पुग्छ भन्नुहुन्छ उहाँलाई। अब त्यस्ता मान्छे पनि छन्। इलिट स्लिपर पनि भन्छ, बिबिसीमा यसको रिपोर्टिङ पनि छ, धेरै ननिदाउने, दिनको 4 घन्टा राति निदाउने भन्ने चाहिँ यो बिबिसीले खोज गर्दा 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 स्ट्याटिस्टिक्स त हो नि खोज भनेको। अहिले के देखेको छ भने बिबिसीमा रिपोर्ट पनि छ, इलिट स्लिपर भन्छ त्यसलाई।
ए,
त्यो चाहिँ कम सुत्दा पनि प्रोडक्टिभिटीमा कमी नआउने मान्छेहरू हुन्छन्। अनि त्यसले चाहिँ साइन्सले भनेको कुरो 7 घन्टा सुत्नुपर्छ भनेर डिफाई गरिदियो लास्टमा। इन्ट्रेस्टिङ छ यो।
किनभने प्राप्त भएका तपाईँसँग जति डेटाहरू छन् त्यो डेटा एक ठाउँमा राख्ने त अनुसन्धान हो नि।
हो एक्ज्याक्टली।
नरेन्द्र मोदीको सुताइ चाहिँ कस्तो हो?
अब उहाँहरू खोइ कति घन्टा सुत्नुहुन्छ, यस्तो पनि हो।
उहाँले योग निन्द्रा भन्नुहुँदा पनि हुन्छ।
अब योग निन्द्रा हो। योग निन्द्रा गरेर एउटा यस्तो हो, यो निन्द्रा पनि कस्तो छ भन्दाखेरि यदि तपाईँ मोटिभेटेड हुनुहुन्छ, त्यो मोटिभेसनमा ट्रमेटिक र कुण्ठा हुने स्थितिहरू बनेन भने कम निदाउँदा पनि पुग्छ। यो तपाईँ मोटिभेटेड भएको मान्छेहरू चाहिँ कम निदाउँदा पनि उनीहरूलाई फरक पर्दैन। किन भन्दाखेरि त्यो इनपुट हुन्छ नि, जुन एनर्जीको इनपुट ब्रेनले रिसिभ गर्ने एनर्जीको त्यो पर्सेप्सन त हो नि, त्यो पर्सेप्सन ठिक हुने बित्तिकै हुन पर्दैन। प्लासिबो जस्तै हो, रियल हुँदैन, रियलको बाचा हुन्छ तर डेलिभरी चाहिँ भइरहेको हुन्छ।
तपाईँले इलाइट स्लिपर भन्ने कुरा खोज्नुभयो भने बिबिसीको त्यो रिपोर्ट पनि भेटिन्छ, प्रशस्त युट्युबमा भेटिन्छ।
छ छ छ मजाले छ छ छ बिबिसीमा त रिपोर्टिङै छ, 7 मिनटको रिल्स छ, रिल्समा बिबिसीमा रिल्स भन्ने आउँछ नि, त्यहाँ खोज्नुभयो भने आउँछ। सधैँ त्यो होइन भनेर सुरुमै त्यो कुराबाटै सुरु भएको छ त्यो reporting. We think that 7 hours of sleep is enough, but still there are few exceptional cases and not in number 1 and 2, thousands of them भनेर।
तपाईँ झापाको दुधेको मान्छे,
मेरो जन्मथलो दुधेमा
अझ व्यावसायिक रूपमा त झापाको अग्रणी बस व्यवसायीहरूमध्ये
हो त्यतिखेर।
ओडारी चोक भन्ने छ के, साबिकको पाँचगाछी र अहिलेको शिव शताक्षीमा तपाईँहरूकै टोल हो त्यो।
छ छ हो, शिव शताक्षीमा छ। हाम्रै टोल थियो। हाम्रो हजुरबा काका हजुरबाहरू चाहिँ पहाडबाट आएर त्यहाँ बस्नुभएको। अनि त्यो नामै ओडारी चोक राखिदिएको, किनभने सबभन्दा पहिला बुवाहरूले चलाउनु भएको गाडी त्यहाँ गौरादह र महाभारत चाहिँ बेल्चा र खन्दै खन्दै बुवाहरूले चलाउनु भएको गाडी त्यतिखेर।
सानै उमेरमा गाडी पनि सिक्नु
मैले त देखेको हो सानैमा। म त ड्राइभिङ स्ट्रिङ अहिले पनि म राम्रो, मेरो स्ट्रिङ चाहिँ कटाइ चाहिँ राम्रो छ, सानोमा त्यसरी त्यो ह्यान्डल गरेँ उनीहरूले। तपाईँले जुन जनता चोक भन्नुभयो नि, त्यो जनता चोकमा मैले यसरी क्या खुट्टा राखेर गाडी घुमाइरहेको छु क्या म 8-9 वर्षको हुँदो मैनाली ड्राइभर हुनुहुन्थ्यो एकजना।
ठ्याक्कै घुमाउरोमा।
हो त्यो घुमाउरोमा
गौरादातिर चल्ने गाडी चाहिँ लालीगुराँस, अन्नपूर्ण यति पछाडिका हुन्।
पछि आएको उनीहरू। सुरुमा चलाएको गाडी चाहिँ त्यो आरआर रोड भन्ने गाडी, त्यो एकदम कचेको त्यो दह्रो गाडीहरू हुन्थ्यो। त्यो ठ्याक्कै यसरी नै कसेको, अहिलेको जस्तो लाइट बढी हुन्थेन, पुरै नट बोल्ट नै बढी कसेको हुन्थ्यो कि त्यतिखेरको गाडी।
तपाईँ त अहिलेको मान्छे देख्नुहुन्छ त, उहिलेको कुरा गर्नुहुन्छ त।
ल अब 55 वर्ष पुग्यो लाइफमा, अनि के गर्ने, आनन्द छ। त्यो चाहिँ के भने सानोमा म चाहिँ सानोमा अहिले पनि म स्टिल I'm, मलाई चाहिँ सिक्न मन लाग्छ चिजहरू नयाँ के भइरह्यो भनेर। र मैले यो ध्यान मेडिटेसन पनि मलाई यो यान्त्रिक जस्तो लाग्दैन चिजहरू, कुनै चिजलाई मान्नुपर्छ, कुनै चिजलाई के गर्नुपर्छ भने अलिकति जानेपछि चाहिँ तपाईँ रिल्याक्स हुनुहुन्छ चिजहरूमा। किनभने जानेपछि एउटा के बुझ्नुहुन्छ भने जस्तो सुकै मान्छे पनि खास कहीँ पुग्दैन यहाँ। त्यो झुन्ड जम्मा गर्दा मात्रै ठुलो भएको त्यो मान्छे हो, एक्लै छोड्नुहोस् कहीँ न कहीँको हो मान्छे फेरि, जबसम्म उसले शान्ति प्राप्त गरेको हुँदैन भित्रपट्टि।
त्यो कुण्ठाहरूको, अहङ्कारको, दम्बको पुञ्जहरू मात्रै हो।
मात्रै मात्रै हो। तपाईँले मान्छेलाई जस्तो सुकै ठुलो मान्छेलाई एक्लै राखिदिनुहोस् न, एक्लै त उसको त्यो डायबिटिज चलिरहेछ, प्रेसर चलिरहेछ, सबै श्वास चल्ने जुन तलको पिउनले गाडले सास लिइरहेछ त्यही सास उसले पनि लिइरहेछ, एउटै कोठामा त छ नि दुईजना।
अथवा एक्लै कुनै विदेशको यात्रा जाओस्, त्यसले थाहा पाउँछ नि त, कोही नचिनेको।
जाओस् त, कसैले उसलाई नचिन्ने ठाउँमा होस् त, कोही त होइन मान्छे। आखिर जगतको अन्तिम भर्टिकल डिरेक्सनको यात्रामा त हामी सबै एक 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 त छौँ नि, किनभने कसैलाई लान सक्दैनौँ अन्तिममा। इन्ट्रेस्टिङ छ यो चाहिँ, यो फेनोमेना बुझ्ने बित्तिकै सायद त्यो अब इम्पर्मानेन्सको बोधहरू चाहिँ यहाँबाट सुरु हुन्छ। त्यो चिजमा चाहिँ टिक्न सकेपछि इम्पर्मानेन्स आफै पनि शक्तिशाली एउटा पावर हो हाम्रो। कुनै पनि चिज सधैँ रहँदैन भन्ने जुन न्यारेसन छ नि, र मर्नुपर्छ भन्ने न्यारेसन चाहिँ सबभन्दा फोर्सफुल र पावरफुल। मर्छु त्यसैले शक्तिशाली छु, कुनै चिज टिक्दैन त्यसैले म शक्तिशाली छु। शक्तिको पुञ्ज भनेको त्यो फ्लेयर हो क्या वास्तवमा।
तर अधिकांशका लागि त्यही नै काली लाग्दो लाग्छ। मृत्यु सत्य हो, मेरो गन्तव्य हो, त्यो एउटा उत्सव हो र त्यो अवसम्भावी छ भन्ने कुरा स्वीकार्न सक्दैन।
हो, यस्तो हो त्यो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि मलाई मेरो आफ्नो व्यवहारमा साना साना कुराहरूमा काली लाग्ने अवस्था बनाएन भने मृत्युमा पनि काली लाग्दैन। मृत्यु चाहिँ धेरै ठुलो कुरा हो, त्यो मृत्युमा डाइरेक्ट हाम फालेर त्यहीँ मेरो बोधको कसी त त्यहाँ नकसौँ अहिले। तर जीवनका साना साना कुराहरू हुन्छ नि, त्यसमा काली लाग्दो अवस्था बनाएको छैन भने मर्न के छ र? उसलाई थाहा छ भित्रबाट यो शरीर मैले बनाएको होइन, यो प्राण पनि मैले बनाएको होइन भने त बोध त सानो सानो चिजहरूमा ट्रमा नहुने इभेन्टहरू हामीले जीवनमा जम्मा गर्दै लग्यौँ भने, ती मोतीहरू जम्मा गर्दै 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 लगेर एउटा माला उन्यौँ भने त ठुलोमा लास्टमा त्यो माला जुन मृत्यु आउँछ त्यो त त्यही आनन्दका क्षणहरूबाट मिलेर बनेको छ नि त। मर्ने बेलामा टाइट आउँदैन क्या, अपराइट चाहिँ हुन्छ, अपटाइट चाहिँ हुँदैन।
त्यसैले त्यसलाई उत्सव भन्ने,
त्यो उत्सव हो, एक्ज्याक्टली उत्सव हो। किनभने डेथ बरु तपाईँको साइन्सले के भन्छ भन्दाखेरि डेथ चाहिँ त्यति पेनफुल होइन। किन पेनफुल होइन भने डेथ हुँदाखेरि मान्छेको शरीरलाई भित्रैबाट एनेस्थेसिया आउँछ, तर जन्म चाहिँ फेरि
पीडादायी हुन्छ।
पीडादायी हो। जन्ममा चाहिँ तपाईँको त हार्टबिट र तपाईँको फोक्सोको पानी निकाल्नलाई, त्यो सक गर्नलाई चाहिँ नर्मल हार्ट एट्याक जस्तै हुने उहरूबाट मैले एक्ज्याक्टली थाहा छ, तर 5-7 टाइम्स स्ट्रेस हर्मोन हाम्रो बडीमा रिलिज हुन्छ। फर्स्ट हाम्रो जन्मै स्ट्रेस हर्मोन रिलिजबाट छ, त्यही भएर कहिले पनि मान्छे आफू नैसर्गिक अवस्थामा फर्किन सक्दैन, किनभने जन्मको प्रकृति नै स्ट्रेसबाट छ क्या। त्यो त घम्सा घम्सी जस्तो हो नि एक किसिमको, एउटा केही चेतना नभएको मान्छेलाई फ्लस गरेर बाहिर निकाल्ने हो नि त। त्यसपछि डक्टरलाई फेरि सास फेर्दैन भने अर्को तनाव छ, उल्टा पारेर चलाएको चलाइ गर्नुपर्छ। भनेपछि मृत्यु चाहिँ त्यस्तो भयावह चाहिँ होइन। किन भन्दाखेरि तपाईँको स्टेक छैन क्या त्यसमा, तपाईँले छोड्न मात्रै सक्ने हो, त्यतिखेर केही पनि छैन। तर जीवनमा चाहिँ स्टेक छ जन्मिँदाखेरि, किनभने मुठी बाँधेर आएको हुन्छ मान्छे।
कुनै त्यस्तो अपवाद छैन होला जो नरोइकन, चिया नगरी नजन्मिएको होस्।
हुँदैन, रोएन भने त फोक्सोले काम गर्दैन नि। त्यो रुनु चाहिँ इम्पोर्टेन्ट कुरा हो। कोही कोही अब सन्तहरू नरोइकन जन्मेको छ भन्ने कहानी, जस्तो ओशोको कहानी छ, रमन महर्षिको कहानी छ, नजन्मिकन चुप्प लगाएर फटक्क झरे जस्तो होइन। अब जराथुस्त्र त हाँसेर जन्मेको भन्छ, लाफिङ प्रफेट भन्छ उहाँलाई, अहिले पनि वर्ल्ड लिट्रेचरमा उहाँको नाम आउँछ होइन। त्यही कारणले त्यस्तो पनि छ। तर मलाई इन्ट्रेस्टिङ चाहिँ डेथ चाहिँ फेरि यो कस्तो भन्दाखेरि ठ्याक्क राति सुत्ने बेलामा बडो इन्ट्रेस्टिङ छ। राति तपाईँ ठ्याक्क राति सुत्नुहुन्छ अनि तपाईँलाई बाथरुम कतै जानु पऱ्यो भने ठ्याक्क एकछिन त्यो उठ्ने बेलामा हतार नगरिकन उठ्नुहोस् कि ठ्याक्कै त्यो अन्तिम आनन्द, एउटा आनन्दको अवस्था ट्रिगर भएको हुन्छ कि त्यहाँ। अनि तपाईँ फेरि बाथरुम पुगेर पल्टिनु भयो नि राति, सट्ट दिनुभन्दा अगाडि फेरि पनि एउटा त्यो रिलिफ भएको हुन्छ आनन्द। होल स्लिपिङ प्रोसेस चाहिँ बडीको आनन्दको प्रोसेसबाट चलिरहेको हो, किनभने त्यो आनन्द नभइकन टाइट मसलमा फेरि सुत्न सकिन्न। प्रकृतिको आयोजन गजब छ।
त्यसैले तपाईँले बिछ्यौना भनेको चाहिँ सबैभन्दा आनन्दको खोज्नुहुन्छ नि तपाईँले।
एक्ज्याक्टली हो नि, हो त। अब त्यो अलिकति डिस्कम्फर्ट भयो भने पनि निन्द्रा लाग्दैन मान्छेलाई होइन, कसैले छोइदिइरहेको भने पनि निन्द्रा लाग्दैन।
ठाउँ सरो, बत्ती बलो, आवाज आयो, आफ्ना आफ्ना प्रकृति हुन्छन् मान्छेहरूका।
बत्ती बल, हावा, आफ्नो आफ्नो प्रकृति छन् त। विचार गर्नु, कसैले छुनु पनि मिल्दैन त मलाई सुतेको ठाउँमा। सेन्सिटिभ मान्छेलाई छोयो भने पनि डिस्टर्ब हुन्छ। भनेपछि हेर्नुहोस् त, निन्द्रा भनेको एक्लैको यात्रा हो नि। डेथ चाहिँ त्यसको एक स्टेप अगाडि हो, त्यसको पनि अर्को स्टेप अगाडि चाहिँ समाधि आउँछ। निन्द्रा, मृत्यु र समाधि।
यसलाई अलिक व्याख्या गरौँ त।
जस्तो निन्द्रा भनेको चाहिँ चिजहरू बिर्सिने भयो, यो स्वत वैराग्यको कुरा भयो होइन। अब तपाईँ राति सुत्नुहुन्छ नि, बिर्सिनुहुन्छ होइन, चिजहरू बिर्सेर सुत्ने हो। बिर्सिने भनेको मतलब सुतेपछि कहाँ सुत्यो याद हुन्न, के थरी याद हुन्न, कुन देशको मान्छे हो याद हुन्न, स्त्री पुरुष याद हुँदैन, खाटमा कि भुइँमा याद हुँदैन, तराई पहाड मधेस कताको मान्छे हो याद हुँदैन। भनेपछि एउटा आइडेन्टिफिकेसन सब लस छ त्यहाँ होइन। त्यसपछि मृत्यु, आइडेन्टिफिकेसन शरीरको त थियो, जुन कल्पनाहरूभित्र विचार सपनाको रूपमा चलाएको थियो, त्यो पनि ऊ भएर एउटा अर्को लिमिनस वर्ल्डतिर जान्छ ऊ आफ्नो सूक्ष्म शरीर लिएर। त्यो भने अब समाधि चाहिँ के भन्दाखेरि त्योभन्दा सुरुमै ध्यानको प्र्याक्टिस छ। र साधारण चाहिँ के हुने रहेछ भन्दाखेरि ध्यान चाहिँ गर्न बस्दाखेरि गरेको प्रतीतिले चाहिँ त्यो इगो बनाउँदो रहेछ कि ध्यानलाई पनि, मैले गरेँ यस्तो गरेँ उस्तो गरेँ भन्ने। तर त्यो ध्यान गरेको मान्छे चाहिँ त्यो अब लिट्रेचरमा आउँछ, ओशोले पनि धेरै ठाउँमा भन्नुभएको छ, ध्यान गरेको मान्छे चाहिँ शरीर छोड्ने बेलामा चाहिँ जुन आयोजन उसले इगो छोड्न सकेको हुँदैन नि ध्यानमा, हो त्यो चाहिँ रिलिभ गर्न सक्छ है डेथमा चाहिँ भनेको छ। त्यतिखेर चाहिँ त्यो समाधिमा जान्छ। अर्थात् धेरै जस्तो बोधि प्राप्त गर्ने मानिसहरू चाहिँ ध्यान राम्रो गरेको मान्छेहरू 90% मान्छेहरू चाहिँ शरीर छोड्ने बेलामा जुन प्रोजेक्ट उसले आफूले गर्न सक्थेन त्यो डेथले गरिदिन्छ। काटकुट छ हुन्छ नि, त्यो फर्किनु परेन नि, अब त्यहाँ छैन नि त त्यो प्रोजेक्ट त। त्यो भएको हुनाले त्योमा त्यतातिर जाँदा चाहिँ अनि त्यो डिसआइडेन्टिफिकेसन प्रकृतिले डेथले गरिदिन्छ। ध्यानको एउटा स्पष्टता त भित्र छँदै थियो, अनि त्यसलाई फेरि अगाडि लिएर जान सक्छ।
निन्द्रा भनेको
निन्द्रा भनेको चाहिँ ध्यानको भाइ हो, त्यो यङ्गर ब्रदर।
ध्यानको भाइ पनि हो र सँगसँगै मृत्युको झल्को पनि हो।
मृत्युको झल्को पनि हो। निन्द्रा चाहिँ यति हो, यो निन्द्रामा मान्छेले मैले चाहिँ म विराटमा बस्दाखेरि यसमा मैले 12 दिन एक्सपेरिमेन्ट गरेको। त्यसको लास्ट दिन चाहिँ मलाई अब मलाई खास मिनिङ लागेन। म त्यतिखेर ब्याङ्कमा काम गर्थेँ, त्यही भएर मलाई यो इन्ट्रेस्टिङ यो निन्द्रा चाहिँ म 9 दिन 10 दिन चाहिँ भन्न पल्टिएर केही नगरिकन, रमन महर्षिको लिट्रेचरमा रहेछ पछि त्यो, केही नगरिकन पल्टिएर आकाश हेर्ने त्यतिखेर अब। अनि त्यो गर्दा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि ठ्याक्कै क्या त्यो के का लागि आएको भन्ने चाहिँ, तर यसका लागि चाहिँ आएको होइन भन्ने चाहिँ, के का लागि आएको भन्ने चाहिँ थाहा भएन, तर यसका लागि चाहिँ आएको होइन भन्ने चाहिँ थाहा भयो।
तपाईँ आफू,
यो जागिर गर्न चाहिँ आएको होइन भनेर।
तपाईँ 2028 सालमा जन्मिनुभयो, अहिले 55 वर्षको हुनुभयो। अनुहार हेर्दा तपाईँ 40 वर्षको छिमलको देखिनुहुन्छ। युक्रेनमा तपाईँ कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो, नेपाल फर्केर नेपाल विद्युत प्राधिकरणमा केही समय काम गर्नुभयो, त्यस पछाडि नेपाल अरब ब्याङ्कमा, विराट नेपाल बङ्गलादेश ब्याङ्क, अहिलेको नबिल ब्याङ्कमा एक वर्ष काम गर्नुभयो।
हजुर, नेपाल बङ्गलादेश ब्याङ्क, अहिलेको नोबेल ब्याङ्क हो। हजुर, अहिले
र कसरी तपाईँको यात्रा मोडियो आजभन्दा 25 वर्ष अगाडि?
सानोमा सानैदेखि म 2 वर्ष माइधारमा पौडी खेलेर बसेको, वैराग्य लागेर 7 र 8 क्लास। दुधेको स्कुलै गइनँ म, 13 दिन गएको रहेछु 8 क्लासमा।
स्कुलै जानु भएन? ए
अनि बुवाले गन्न लाउनु भयो, बुवा सञ्चालक समितिको अध्यक्ष, हात यसरी पक्रेर मलाई लिएर जानुभयो। मोतीराम चापागाई भन्ने झिलझिलेका हेडमास्टर हुनुहुन्थ्यो। अनि लगेर त्यो गर्नुहोस् त्यसो कति छ भने यसो 13 दिन मात्रै। त्यहाँबाट मलाई यसरी कान गरेर यो पढ्दैन भने त्यसपछि मलाई दिदीले काठमाडौँ पठाउनु भयो पढ्नलाई। मलाई चाहिँ के लाग्यो भने संसारमा मैले मान्छेको दुःखको स्वरूप सानैदेखि देख्थेँ, मान्छेहरू चाहिँ खुसी भए पनि खुसीको स्वरूप चाहिँ यसरी आउँदैन है भन्ने मलाई लाग्थ्यो। अनि त्यो सानैदेखि हेर्दा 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 हेर्दै त्यो भयो। त्यसपछि म युक्रेन पढ्न गएँ, 97मा फर्केर आएँ। त्यो प्राधिकरणमा जागिर खाएर जब स्टेबल भयो नि, अब जागिर भएपछि एउटा स्टेबिलिटी आउँछ नि त जीवनमा। त्यसले चाहिँ मलाई के दियो भन्दा अब यो जागिर त सधैँ खाएर बसिँदैन, अब केही चिज खोज्नु पऱ्यो भने विराटनगर गएपछि दरबार हत्याकाण्ड भयो ठ्याक्कै। त्यो चाहिँ मेरो लागि एउटा वरदान साबित भयो त्यो समय चाहिँ। त्यसपछि दरबार हत्याकाण्ड भयो, त्यो चाहिँ त्यो समय मेरो लागि चाहिँ ब्लेसिङ इन डिस्गाइज जस्तो भएर आयो क्या। अनि अब हेर्नु पऱ्यो यो त यति हो होइन, लिट्रेचरमा यति धेरै खोज्नुपर्छ भित्र भनेर लेखेको छ, खोजौँ त अब 13 दिन त ब्याङ्क अन गर्नु पर्दैन, सिस्टमहरू होइन पेपरमा मात्रै काम हुन्थ्यो त्यतिखेर, जान चाहिँ हामी जान्थ्यौँ, देशै रोके जस्तो थियो, मान्छे केस काटेर त्यो अब अर्कै थियो क्या माहौल।
देशै रोकिए जस्तो थियो नि, ठप्प जस्तो थियो, ब्याङ्क त के चल्नु नचल्नु।
अनि त्यो जलजलाको छेउमा हाम्रो ब्याङ्क थियो, अहिले पनि छ त्यहीँ विराटनगरको। अनि त्यहाँबाट ल ल साथी अब म 3-4 दिन यसरी आउँदिनँ, तपाईँहरू कागजमा काम गर्नुहोस्, लास्ट सिस्टममा एकचोटि इन्ट्री गरौँला भनेर। अनि म यसरी पल्टेर बिहान अलिकति जाउलो खाने अनि दिनभरि पल्टेर बस्ने। त्यसो गर्दा गर्दा चाहिँ एउटा कस्तो भयो भन्दाखेरि अलिक ओसोको त्यस्तो अब त्यो एउटा मिस्ट्री जस्तो पनि भयो त्यहाँ। अनि म आँखा खोल्दाखेरि आँखा खोलेर केहीमा इन्ट्रेस्ट छैन मलाई, न त डेरामा इन्ट्रेस्ट छ, न यसो शरीरहरू यो पनि खोइ के हो के हो जस्तो हुने, त्यो एउटा अर्कै खालको फ्लिप भयो कि त्यहाँ। अनि म चाहिँ अब जान्छु भनेपछि त्यहाँ केही उहाँहरूले चाहिँ मलाई ल अब तिमी यसै जवान छौ, जान इन्ट्रेस्ट छ भने जाऊ तपोवन भन्यो। अनि स्वामीजीलाई फोन गरेँ, स्वामी आनन्द उहाँले फोन गरेर ल ल आउनु, यहाँ कम्प्युटरको काम गर्ने मान्छे पनि गएको छ भने ठ्याक्कै त्यसैको एक महिना अगाडि छोडेर गएको रहेछ कि उसले पनि फेरि ठ्याक्कै म फिल गर्न त्यतिखेर त्यहाँ आएँ। 2001देखि चाहिँ म तपोवनमै छु। स्वामीजीले वास्तवमा त्यहाँ तपोवन पुग्ने अर्को एउटा मेन कारण चाहिँ स्वामीजीले दिएको प्रेम पनि हो। मेरो धेरै ठुलो समस्या पनि थियो साधनामा, अहिले पनि त्यो अलिअलि छ, तर त्यसको रुट आउट कसरी हुन्छ भने अब चाहिँ बोध हुन थालेको छ त्यसको। त्यतिखेर चाहिँ स्वामीजीले राम्ररी सम्झाउनु भयो मलाई साथी जस्तो गरेर। त्यो एउटा ठुलो तपोवन जाने एउटा फ्याक्टर स्वामीजी स्वयं पनि हो,
मार्ग त आफ्नो आफ्नो रोजिन्छ नि त, तर कुन मार्ग रोज्ने भन्ने पनि महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हुन्छ। कस्तो हुँदो रहेछ भन्दाखेरि मैले अहिले संसारमा धेरै मान्छेहरू, राम्रो मान्छेहरू पनि त्यो राइट टाइममा सल्लाह दिने मान्छे नभेटेर बिग्रेको देखेको छु। धेरै मान्छेहरू त्यो राइट टाइममा ठ्याक्कै राइट मान्छेहरू पाउँदैन क्या। त्यो राइट मान्छेले पनि धेरै भनिदिनु पर्दैन, फेरि दुई शब्द ठ्याक्कै त्यो टिपिङ पोइन्टमा आएर भनौँ भने त्यो पोइन्टको त्यो अर्कातिर जान्छ क्या। अनि त्यो राइट ठाउँमा राइट शब्द सुन्ने क्यापेसिटी नभएर हो कि होइन, नभेटेको मान्छे त्यसरी हो कि, त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा लाग्छ मलाई चाहिँ। स्वामीजीले ठ्याक्कै त्यो समयमा सम्झाइदिया हुनाले मलाई त्यो कन्सियसनेस रिगेन जस्तो भयो क्या।
यो फेरि फगत अध्यात्मको मार्गमा मात्रै होइन नि, जिन्दगीका अधिकांश मार्गमा यो लागू हुन्छ।
यो सबै ठाउँमा आध्यात्म त तपाईँले घरमा बस्दा होइन, तपाईँको व्यवहार, तपाईँले अफिसमा काम गर्दा, तपाईँले आफ्नो तलका मान्छेहरूलाई चलाउँदा होइन, आफ्नो मानिसहरूसँग कुरा गर्दा, यसको छाया त हामी मनुष्यको छाया त चेतनशील छाया त जहाँ पनि चाहियो नि। अचेतन भएर त धेरै चिज चलाउन सकिन्न नि। चेतनशील हुनु नै त आध्यात्मिक हुनु हो। यस्तो सिम्पल छ, यो त सिम्पली एकदम कमन सेन्सको कुरा। आध्यात्म भनेको एकदमै कमन सेन्सको कुरा हो। तर जो मान्छे अब संसारमा मेनिपुलेट गरेर म संसार चलाउँछु भन्ने उसको लागि यो भाष्य अलिकति फरक होला। तर चेतनशील मनुष्यका लागि चेतनशील हुनु चाहिँ आफै स्वयंमा आध्यात्म नै हो।
आजको मान्छेको 8 अरब मान्छेको सबैभन्दा ठुलो समस्या अथवा अवसर के हो, विशेषता के हो, आजको मान्छेको विशेषता के हो?
अब हजुरलाई एउटा सानो डेटा भन्छु। 2022 को WHO data छ, 7 करोड 20 लाख मानिसहरू मरेको होइन। अब त्यसमा 72% मानिस चाहिँ, 72% मानिस जुन मर्छन् नि वर्षमा, 72% मानिस चाहिँ नसर्ने रोगबाट मर्दा रहेछन्।
ती मर्नेहरूमध्ये
मर्नेहरू डायबिटिज, हार्ट एट्याक यस्तो नि, जुन चाहिँ लाइफस्टाइल नमिलेर। भने डेथको 72% पृथ्वीमा अहिले लाइफस्टाइल मिलाउन नसकेर डेथ भइरहेछ होइन। भनेपछि लाइफस्टाइल मिलाउन नसकेर नसक्ने मान्छेहरूले नसकेको कारणले मर्नु परिरहेछ भनेपछि खोज उहाँहरूको के हो? म त उहाँहरूको खोज त स्वास्थ्य भन्छु अचेल। अब मलाई त्यो चन्द्रमामा पुग्ने, मार्समा पुग्ने भाष्य कसको, कसले निकालेको त्यो बेग्लै कुरा होला। तर साधारण पृथ्वीमा बस्ने मानिसको अहिले मेन प्रब्लम भनेको स्वास्थ्य हो। किनभने केमिकल एक्सपोजर यति धेरै भएको छ होइन, कुनै चिज पनि खास शुद्ध नहुने अवस्था भएकोले गर्दा अहिले भनेको आफ्नो शरीर मेन्टेन गर्नु, आफ्नो फोक्सोलाई दह्रो गर्नु। यो कोरोना भाइरस, यो भाइरसहरू पृथ्वीमा जहिले पनि थिए। हामी विक हुँदाखेरि भाइरसहरूको लय आउँछ, हामी स्ट्रङ हुँदा भाइरसहरू ब्याकमा जान्छन्। त्यो कारणले गर्दाखेरि अहिलेको पृथ्वीमा अब अहिले WHO data 1 अरब मानिस पुरै मेन्टल डिसअर्डरमा छ, अहिले डिप्रेसनमा छ भन्छ। 8 अरबमा 1 अरब पपुलेसन भनेपछि 8 अरब त डिक्लेयर डिप्रेसन भयो। बोर्डर लाइनमा कति छन्, कति त्यहाँ पुग्छ भनेर आत्तिएर डिक्लेयर हो भनेपछि 15-16% पृथ्वीको जनसङ्ख्या त्यहाँ डिक्लेयरमा बसिरहेछ, अरू बोर्डर लाइनमा छन्, अरू बाँकी आत्तिया छन्।
1 अरब डिक्लेयर भयो।
भनेपछि हामीले गरेको विकासको मोडल, एउटा कुरा जतिसुकै विकास गरे पनि मान्छेलाई धेरै चिज चाहिँ चाहिँदैन। सुत्न पर्यो, निन्द्रा लाग्नु पर्यो, आफूले काम गर्न पाउनु एउटा इन्भाइरोमेन्ट हुनु पर्यो। म यहाँ गएर काम गर्छु, मेरो स्किलको परख हुन्छ, म यो स्किल लागु हुन्छ भन्ने उसलाई अलिकति त्यहाँ हुने बित्तिकै मान्छे आफै सुक्यो। एउटा किताब छ क्या, the Oxford book of happiness भन्ने, यत्रो मोटो किताब छ। त्यसमा वर्ल्डको टप इकोनोमिस्टहरूले लेखेको आर्टिकल ह्याप्पिनेसमा इकोनोमिक मोडल छ, त्यहाँ इमोसनल मोडल छ, धेरै मोडलहरू छन् त्यहाँ। त्यो सुरुमा त्यसको त्यो प्रिफेसमा के लेखेको छ भने कुनै पनि संसारमा इकोनोमिक मोडलको कुनै पनि मोडल छैन, सबै मोडलहरू मानेर भएको हो। त्यो मान्दाखेरि त्यो मोडल चल्छ, मानेन भने चल्दैन। ह्याप्पिनेस पनि त्यस्तै हो, ह्याप्पिनेसको कुनै परिभाषा छैन भनेर अब त्यसपछि ह्याप्पिनेसका बारेमा आर्टिकल आउँछन् क्या त्यहाँ। भने सुरुमै अथरले के मान्छ भने कुनै सिद्धान्त छैन है यसको, मानक छैन, यो तपाईँ आफैले क्रिएट गर्ने हो भन्छ।
मानक छैन, सापेक्षित कुरा नै त हो नि त्यो पनि।
सापेक्षिक कुरा हो एकदम,
तपाईँलाई केले खुसी दिन्छ मलाई नदिन सक्छ नि।
हो, एक्ज्याक्टली हो। अनि के हुन्छ नि, तपाईँलाई खुसी, मैले खुसी पाएको कुरामा तपाईँ खुसी नहुँदाखेरि जुन चिज गर्नुहुन्छ नि त्यो चाहिँ एकअर्कालाई फुलफिलिङ भइरहेको हुन्छ। फेरि तपाईँले मन पराएको कुरो जुन मलाई मन पर्दैन नि, एकदम गहिराइमा गएर हेर्नु होला, हामी दुइटालाई फुलफिलिङ गरिरहेको हुन्छ त्यसले। मेरो खुसीको कन्टेक्स्ट तपाईँले यो चिज मन नपराउँदा तपाईँले मेरो लागि अर्को कन्टेक्स्ट बनाइदिइराख्नु भएको हुन्छ। यो पनि इन्ट्रेस्टिङ छ। कोही मान्छे पनि कोहीसँग द्वन्द्व छैन, यहाँ फुलफिलिङ टाइपको छ क्या वर्ल्ड चाहिँ, परिपूरक हो एकअर्काको।
परिपूरक
मैले अहिलेसम्म पनि काहीँ देखेको छैन कि भनौँ न फटा मान्छेहरूको कन्टेक्स्टमा नै इमान्दारहरू छन् नि त, फटै नहुन् त इमान्दार त कोही पनि होइन नि, हामी जस्तो छौँ मान्छे त्यस्तै हो। भनेपछि एकले अर्कालाई फुलफिलिङ, यहाँ मोजाइक क्या, यसरी ठ्याक्कै त्यो मोजाइक बनाउँदै लिएर जाने ह्युमन सिभिलाइजेसन चाहिँ त्यसरी भएको हो। अब हामीले यहाँ भन्छौँ नि के अरे सर्भाइभल अफ the fittest भन्छौँ नि, अहिले हेर्दाखेरि के देखेको छ भन्दाखेरि सर्भाइभल अफ the cooperatives भन्छ, एकले अर्कालाई सहयोग गरेर जिनहरू ट्रान्सफर गरेर पनि मान्छे यसरी होमोसेपियन्स भएको भन्ने कुरा छ, त्यहाँनिर दिएर गए त्यस्तो चिजहरू। भनेपछि चाहिँ हामी चाहिँ कोअपरेसन बेसमा हो अहिले। अहिले चाहिँ हामीलाई कोअपरेसन चाहिएको छ, किनभने अमेरिकामा युरोपमा भएको चिज नेपालका लागि कोअपरेटिभ भएन भने त्यहाँ भएको चिजले हाम्रो यहाँ चिजलाई असर गर्छ अहिले। भनेपछि पृथ्वीमा चाहिँ एउटा वान हो, वान ह्युमेनिटी वान अर्थ हो क्या। अब हामीले यो धर्मको यस्तो यस्तो कुरा गरेर खासै फाइदा छैन।
मानवतावाद।
मानवतावाद यो एकदम इम्पोर्टेन्ट, यो ओशोले एकदमै राम्रो गर्नु। यदि यो मानवतावादबाट चिजहरू हामीले सुरु गर्न सकेनौँ भने चाहिँ यो डिस्क्रिमिनेसनमै हामी लड्दा लड्दै सिद्धिन्छौँ। समय छोटो छ, 60-70 वर्ष हो, त्यसमा पनि काम गर्न सक्ने क्षमता भने 20-30 वर्ष नहो, आधी समय एक तिहाई समय सुतेर जान्छ, एक तिहाई समय मिलाउँदा मिलाउँदै जान्छ, एक तिहाई समय सम्हाल्दा सम्हाल्दै जान्छ,
र अर्को एक तिहाई बिलाउँदा बिलाउँदै जान्छ।
मिलाउँदै जान्छ।
बिलाउने पनि त तयारी गर्नु पर्यो।
हो, तल तयारी गर्नु पऱ्यो, डिसेबिलिटी आउँछ ठ्याक्कै। फेरि यसको डिसेबिलिटीको कर्भ मैले धेरै मान्छेलाई सोद्धाखेरि 42 वर्ष रहेछ क्या अहिले, 42 इयर्समा एउटा न एउटा चिजले झन्झटले समात्छ शरीरलाई। त्यही भएर 42 वर्ष हुनुभन्दा अगाडि प्राणायाम, ध्यान, योग, राम्रो एउटा चिज र आफ्नो टेक्नोलोजी, बिहान उठेर तपाईँ सन्तुष्ट भएको एउटा आभासको एउटा अभ्यासभित्र त्यो चाहिँ चाहिन्छ। अब त्यो भएन भने चाहिँ अब कहाँ जाने, औषधि खाने त होला।
जवान हुनु र जवान देखिनु के फरक छ?
जवान देखिनु भनेको चाहिँ त्यो सब्जेक्टिभ फ्याक्टर भयो, कसैको सब्जेक्टिभ फ्याक्टर भयो, मलाई देखियो म त्यसरी हुनु भनेको चाहिँ मेरो आफ्नो भित्रको अन्तसको कुरा भयो। जवान हुनु भनेको चाहिँ मेरो भित्रको प्रतीति हो। एउटा बडो इन्ट्रेस्टिङ लेटर छ क्या अरविन्दको, साधकके नाम पत्र भन्ने एउटा किताब छ। त्यो किताब मैले तपोवनमै पढेको लाइब्रेरीमा, त्यो प्रदीप दाईले दिनुभएको किताब थियो। प्रदीप दाईले हामीलाई तपोवन उहाँले हामीलाई यति अरविन्दको लिटरेचर दिनुभएको छ, हाम्रो अहिले पनि अफिसको लाइब्रेरीमा त्यहीँ भेट्दै देखिन्छ।
प्रदीप गिरी
त्यहाँ साधकको नाम पत्र थियो। अनि आज मेरो बर्थडे हो गुरु, मैले कसरी मनाउँ भनेर त्यहाँ प्रश्न गरेको छ एउटा साधकले। मलाई त्यो यति इन्ट्रेस्टिङ लाग्यो, त्यही हो मैले अहिले वास्तवमा नि के भन्छ भने बर्थडेको दिन चाहिँ सूर्य फेरि फर्केर त्यही ठाउँमा आउँछ जहाँ तिमी जन्मिँदाखेरि भएको थियो। त्यस दिन तिम्रो सोलर एनर्जी चाहिँ एक्टिभ भएको हुन्छ, आँखा चिम्लिनु बन्द गर्नु, मेरो एज कति हो भनेर सोध्नु, तिमीले आफूलाई एजलेस पाउँछौ भनेर उत्तर छ क्या त्यहाँ। यो बडो बडो फोर्सफुल रहेछ कि यो कुरा। अनि अहिले पनि म यसो क्या दुःख भयो भन्दा दुःख कहाँ छ त भनेर छैन क्या। दुःखका लागि मैले बाहिरी चिजहरू धेरै सम्झिनुपर्छ, अनि तिनीहरूले मलाई कोअपरेसन नगरेको फेरि एउटा त्यहाँ सिनारी प्ले गर्नुपर्छ, अनि दुःखलाई बढाउनुपर्छ। तपाईँले जहिले पनि मान्नु होला, दुःखभन्दा दुःखमा मान्छेले आफूलाई कहिले दोष दिँदैन,
परिस्थितिलाई मान्छ
परिस्थितिलाई मान्छ। भनेपछि बाहिर मास्टर छ क्या उसको, he is a victim and somebody else was manipulating over him, कसैले उसलाई चलाइरहेको थियो के मात्रै
कि देशलाई, कि राजनीतिलाई, कि परिवारलाई, कि व्यथितिलाई, कि प्रकृतिलाई, कि के भन्ने अब प्राकृतिक प्रकोपलाई, संसारलाई।
हो। अनि अलिकति इमोसनल छ भने आफ्नै बुद्धिलाई अलिकति होइन। तर कस्तो भने सुखी मान्छे चाहिँ कसरी सुख भयो भन्दा खोइ भन्न चाहिँ उसले मैले यति कमाएँ यति गरेँ भन्छ, तर भित्रपट्टि उसलाई अझै गहिराइबाट सोध्यो भने चाहिँ बोल्न सक्दैन मान्छे सुखमा चाहिँ।
दुःख, त्यही भएर दुःख फोर्सफुल, दुःखले ट्रान्सफर्मेसन ल्याउने कारण के भन्दा बाहिरको चिजहरूबाट चाहिँ आएको रहेछ भन्ने कुरा बुझेपछि चाहिँ मान्छे आफू परिवर्तन हुनुपर्छ भन्ने कुराबाट चाहिँ ट्रान्सफर्मेसन आउने, दुःखको फाइदा चाहिँ त्यो छ। फेरि
आज मान्छे झन्भन्दा झन् यो आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्सदेखि लिएर डिजिटल दुनियाँमा अभ्यस्त भएको छ नि, अभ्यस्त भन्नु कि अस्तव्यस्त भन्नु नि, त्यसले मान्छेको यो जीवनशैलीलाई चाहिँ झन् कति यसले सहज अथवा सकस बनाएको छ?
ओके, अस्तव्यस्तै हो। यस्तो छ, यसले चाहिँ हाम्रो कस्तो हुन्छ नि, दुईवटा रिसोर्स छ कि ब्रेनको, चैतन्यको दुईवटा रिसोर्स हो। एउटा चाहिँ एटेन्सनल रिसोर्स, अर्को अवेरनेस रिसोर्स हो। एटेन्सनल रिसोर्स भनेको चाहिँ तपाईँले कुनै चिज लिनुभयो, त्यसको अन्तिमसम्म पुग्नलाई एटेन्सनमा दिएर हेर्नुभयो। जस्तो त्यो विपासनामा पनि आउँछ, यहाँ श्वासलाई हेर्ने एटेन्सन, अवेर भनेको बाहिरको आवाजहरूलाई सुन्ने, अवेरनेस भनेको चाहिँ ओभरअल प्यासिभ खालको हुन्छ, त्यसले सुनिरहन्छ, तर त्यो फास्ट हुन्छ रियाक्सन चाहिँ त्यसको। ढङ्ग फुट्ने बित्तिकै तपाईँ अहिले हल्लियो भने हामी घडाघुड गरेर उठ्छौँ नि, हो त्यस्तो। अहिलेको यो सोसियल मिडियाले चाहिँ यो दुइटै चिजलाई सिद्ध्याएको छ क्या। त्यही भएर यसको खतरा के भने एटेन्सन त यसले अलिकति स्प्यानलाई कम गर्छ, अवेरनेस पनि हुँदैन। मेरो अगाडिबाट को गइरहेछ, तपाईँले हेर्नुहुन्छ नि, मोबाइल चलाउँदा एक्सिडेन्ट भएको, कारले हिर्काएको त्यो आउँछ क्या टिभी उयोहरूमा, मोबाइल चलाउँदा चलाउँदै। भनेपछि अहिलेको यसको प्रब्लम भनेको चाहिँ ब्रेन नै डिजेनेरेटिभ हुने स्थितिमा गयो अहिले चाहिँ। अनि यसले के गरेको छ भने अहिले हाम्रो आँखाले हेर्ने छ नि, यति मात्रलाई यसले चलाइरहेछ अहिले। यतापट्टिको साइड भिजन बिस्तारो कम हुँदै गएको छ अरे अहिले। त्यही भएर एटेन्सनको यो यतापट्टि साइड हेर्ने, अब भन्छ कि 3, 4, 5 जेनेरेसन पछि मान्छेले यसरी जुन अहिले आँखा घुमाएर हामी हेर्थ्यौँ नि, त्यो नभएर टाउकै घुमाउनु पर्ने स्थिति आउँछ कि भन्ने पनि आइरहेछ कुरा। त्यसको एक्सर्साइज छ फेरि। एउटा स्नेडर भन्ने इजरायलले अन्धो जन्मेको मान्छेले 22 वर्षमा लाइसेन्स लिएको छ एक्सर्साइज गरेर, दृष्टिविहीनले, त्यो दृष्टि फर्काएको छ क्या, त्यसको एक्सर्साइजहरू छ।
दृष्टिविहीनले
एउटा इन्ट्रेस्टिङ किताब छ त्यो, सिम्पल एक्सर्साइज छ, पामिङ गर्ने छ, यसरी हेर्ने छ, टाउको हल्लाउने छ, कर्भहरूलाई यसरी हेर्ने छ। सबभन्दा फोर्सफुल आँखाको एक्सर्साइज भनेको चाहिँ अप्टिक नर्भलाई रिल्याक्स राख्ने रहेछ। यसरी आँखालाई यसरी पाल्मिङ गर्यो अनि अँध्यारोलाई हेऱ्यो, त्यो चाहिँ सबभन्दा बेस्ट हो। भनेपछि ठ्याक्क उल्टो भयो नि त अब मोबाइलमा त, जुन चिज अप्टिक नर्भ्स रिल्याक्स भएर ब्रेनमा सबैतिर काम गर्थ्यो, त्यही चाहिँले त्यसलाई लोड भएर त्यो पुरा तनावमा आएपछि एउटा चिज दुईवटा देखिने भयो। हजुरले एकदम मोबाइल चलाएर, एकदमै मोबाइल चलाएर हेर्नुभयो भने तपाईँले ठ्याक्कै ताराहरू पनि दुईवटा देख्नुहुन्छ, एउटा हुन्छ, तर किनभने त्यो दुईवटाको फोकस डिफोकस भएको हुन्छ कि दुई आँखा। त्यो कारणले गर्दाखेरि अहिलेको मेन प्रब्लम भनेको हाम्रो भिजनै, भिजनको प्रब्लम हुने हो यसले ल्याउने। तर अहिलेको अवस्था चाहिँ डिजेनेरेसनको अवस्था हो, सिक्नुभन्दा पनि भिक्टिम हुने अवस्था भएको छ। केही मान्छेले सिकेका पनि छन्, तर धेरै मान्छे चाहिँ भिक्टिम छ। यसको अल्गोरिथम छ त्यसको आफ्नो, तपाईँले त्यसैमा अल्झाइराख्ने। त्यही कारणले अवेर हुने बेला हो अब यो चाहिँ, कति युज गर्ने, कति चिज सिक्ने, कति रेस्ट गर्ने। फेरि हाम्रो स्वास्थ्य चाहिँ रेस्ट र एक्टिभिटीको साइकलमा ब्यालेन्स भएर चल्ने हो जीवन चाहिँ। चलाउँछु सधैँ भन्दा पनि हुँदैन, सधैँ सुत्छु भन्दा पनि हुँदैन,
सन्तुलन,
सन्तुलन हो। त्यो सन्तुलन फेरि मरेको सन्तुलन चाहिँ होइन, फेरि एकदम डाइनामिक सन्तुलन। त्यो चाहिँ कस्तो भन्दाखेरि डाइनामिक इक्विलिब्रियम भन्छ कि त्यसलाई। जस्तो तपाईँले हार्टबिट पनि त्यो गर्दाखेरि हार्टबिटले काम पनि गरिरहेको हुन्छ, सन्तुलनमा पनि चलिरहेको हुन्छ। 72 बिट भनेको 0.8 तपाईँको हार्टबिट भयो भने 72 पुग्छ एक उमा। त्यसपछि त्यो ब्यालेन्समा चाहिँ त्यो ब्यालेन्स चाहिँ मृत होइन, एकदम डाइनामिक छ। तर त्यो डाइनामिजम चाहिँ तपाईँलाई त्यतिखेर थाहा हुन्छ जतिखेर तपाईँको शरीरमा प्राण बढी छ। एकदम सबै चिज चलिरहेको हुन्छ तर सब चिज स्थिर हुन्छ,
गतिशील तर सन्तुलन।
सन्तुलनमा सबै चिज चलेको हुन्छ, तर तपाईँको भित्र एउटा चाहिँ त्यो भनेको कस्तो भने चक्का घुम्छ नि, बिचमा चाहिँ एउटा चल्दैन, त्यही नचलेको आधारमा त्यो चक्का घुम्ने हो नि त, त्यही हो। यो सिमिली चाहिँ तपाईँको आध्यात्ममा पनि युज हुन्छ। आत्मा चाहिँ त्यो किल जस्तो भएर बसेको हुन्छ, जसले सबै चिजलाई साक्षीको रूपमा हेर्छ, बाँकी कुरा सबै चिज चलिरहेछ।
अहिले विशेष गरी सबैभन्दा ठुलो सङ्कटमा र समस्यामा कुन उमेर समूहका मान्छेहरू छन्?
यसलाई हामीले साइन्सबाट कुरा गर्दा पनि सबभन्दा गाह्रो भनेको बच्चाहरूलाई छ, 7-8 पुगेको बच्चाहरू एक लेयरको। किन भन्दाखेरि म अस्ति भर्खर युकेबाट आएको, त्यहाँ मैले 14 जना बच्चाहरू क्याम्पमा आउने आमा बुवाहरू आएकामा 60 जनामा 14 जना बच्चाहरू थिए। बच्चाहरूको मैले 3.5 एउटा सेसन लिन्थेँ, उनीहरूको 10 मिनट जति। बच्चाहरूले सिक्ने मान्छे नै भेटाएनन्, अब छैन मान्छे कहाँबाट सिक्ने।
बाबुआमाहरूलाई फुर्सद छैन, स्कुलको यान्त्रिक खालको पढाइ छ। अब बच्चा भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो 100 बिलियन सेल्सहरू चाहिँ कसरी कनेक्सन गर्ने भनेर त्यो खोजेर बसिरहेको छ तिनीहरू, कसले मलाई के सिकाइदियोस् र कहाँ इन्गेज हुन पाउँ, त्यही भएर चक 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 गर्ने कारण त्यो हो। त्यति धेरै एनर्जी भएको। अब बिहान उठेर उनलाई एटेन्सनल ट्रेनिङ छैन, डिस्ट्र्याक्सन हुने ट्रेनिङ मात्रै छ, मोबाइल हेर्ने, यता हेर्ने, यता हेर्ने, यता हेर्ने, यता हेर्ने छ। फेरि जति सानो यो एरिया भयो त्यति बढी एडिक्टिभ हुँदो रहेछ हेर्ने प्रोसेस चाहिँ। ठुलो पर्दामा र सानो मोबाइलमा हेर्दा मोबाइलको एडिक्टिभ छ। अनि बच्चाहरूको प्रब्लम एउटा त घरमा सिक्ने माहौल छैन अहिले, बच्चाहरूलाई पनि डम्प गरे जस्तो भएको छ क्या अहिले। अनि प्रकृतिको एक्सपोजर छैन। अथवा अमेरिकामा बिस्तारै केही परिवार, केही मान्छेहरूले त्यो कुरा गर्न थालेका छन्, खेतमा लाने, काम गराउने, मलहरू चलाउने, गाईको त्यस्तो घोडाहरूको तबलामा लगेर उनीहरूलाई काम गराउने, त्यसको स्मेलहरूको एक्सपोजर गराउने, त्यस्तोहरू गराउन थाल्छ। त्यही भएर सबभन्दा अहिले भनेको चाहिँ 3, 4, 5, 6, 7, 8 वर्षको नानीहरू हो। त्यो ब्रेन चाहिँ हुर्किनै नपाइकन बुढो भइसक्छ अब चाहिँ। अब त्यसैमा केही केही मान्छेहरू चाहिँ ट्यालेन्ट निस्किन्छ, तर ओभरअल जेनेरल चाहिँ एक्सपोजर भएन। एउटा कुरा मान्नु होला, हाम्रो ब्रेनको क्यापेसिटी चाहिँ जति बढी सेन्सरी मोटर स्टिमुली आयो नि त्यति पावरफुल हुन्छ यो ब्रेन। त्यही भएर योगमा पनि तपाईँले एउटै मात्रै आसन गर्दैन नि, हामी धेरै आसन गर्ने कारण त त्यो इनपुटलाई भेरिएसन गर्न खोजेको। हाम्रो इम्युन ब्याकअप पनि त्यही हो, जति बढी भाइरस र ब्याक्टेरियाहरूको हामीलाई एक्सपोजर भयो नि त्यति बढी सक्षम हुन्छ हाम्रो शरीर फाइट गर्नलाई।
तपाईँ तातो पानी मात्रै खाने, एकदमै सफा सुग्घर गरेर टकटकिएर हिँड्नुहुन्छ भने तपाईँ यति संवेदनशील हुनुहुन्छ कि मक्किएको?
त्यो त मकिएको शरीर, त्यो त मकिएको शरीर जस्तो भन्छ। अहिले लडाइँ भिडेको बच्चाहरू हुन्छ नि, यसो टुटफुट गरेको, यसो खटाखुटुक भएको, कतापट्टि मर्क्या सर्क्या बच्चाहरू चाहिँ they are able to fight क्या। किन भन्दाखेरि उनीहरूको त ब्याकअप भइसक्यो क्या, पछाडि लड्दा पनि अब उनीहरूलाई केही हुँदैन, ए मेरो बाबु भन्दै गएको त हुन्छ नि, कतै पनि जान नदिने, त्यस्तो बच्चाहरू चाहिँ कमजोर हुन्छ भनेर देखिन्छ त्यो एकदमै मजाले। फेरि the body that does not move does not recognize itself, नचलेको शरीरले आफूलाई रिकगनाइज गर्दैन, त्यो शरीर त चल्नै पर्छ।
अरू साधकहरूभन्दा आजको समयमा ओशो के कारणले चाहिँ बहुआयामिक हुन्?
अब यो कस्तो छ भन्दाखेरि ओशोले चाहिँ बहुआयामिक, उहाँले चाहिँ एउटा कस्तो राम्रो सिन्थेसिस ल्याउनु भयो भन्दा धर्मको प्लेटफर्ममा मनोविज्ञानको सिन्थेसिस आयो क्या। त्यो दुईवटा सेपरेट स्कुलहरू थिए पहिला, मनोविज्ञानले आफ्नो काम गर्थ्यो, त्यो पनि ओशोले मलाई लाग्छ उहाँको आफ्नो फर्मेटिभ इयर्सहरूमा उहाँले त्यो जब उहाँले कम्युन बनाउनु भयो पुनामा, संसारको टप टप साइकोलोजिस्टहरू आए अनि they expose those techniques to religion क्या। अब इन्डियामा रिलिजनको त राम्रो डेभलपमेन्ट छ, हाम्रो यता पूर्वीय उमा त होइन। अनि उनीहरूले त्यताबाट लिएर आइसकेपछि साइकोलोजी, साइकोथेरापी, त्यसमा सेक्सुअल एनर्जीमा काम गर्ने र प्रेममा काम गर्ने एरिक फ्रोमहरू, अनि यिनीहरूले ल्याएको यिनीहरूको सबै सिद्धान्तहरू चाहिँ उहाँले एक ठाउँमा ल्याएर त्यसलाई नयाँ एउटा क्रिएटिभ डिमेन्सन दिनुभएको। र उहाँले एउटा कुरा के इन्ट्रेस्टिङ भन्नु भन्दाखेरि इन्गेजमेन्टबाट, राइट इन्गेजमेन्टबाट मात्रै चिजहरूलाई छोड्न सकिन्छ है भन्नुभयो। पहिलोचोटि पहिलो उल्टा खालको कथन उहाँको रह्यो। अब त्यो चाहिँ धेरैले के बुझ्यो, राइट इन्गेजमेन्ट भने चाहिँ यो चाहिँ खालि भोग सिकाउने जस्तो भन्ने कुरा देखियो, यौन भोग, त्यो रतिरागको कुरा बढी गरेर, किनभने त्यो समाजमा त त्यसले त्यसरी बुझ्छ।
अझ यौन भोग, रतिराग,
इन्गेजमेन्ट भनेको त एउटा टोटल एउटा होलिस्टिक शब्द हो नि त। त्यो त प्राइभेट रिलेसनसिपमा एक किसिमको इन्गेजमेन्ट हुन्छ, आमा बुवाकोमा अर्को किसिमको हुन्छ, बोस कार्यकर्ता कारिन्दाकोमा अर्को किसिमको हुन्छ। उसले के भने कुनै पनि चिजलाई कुनै पनि चिजबाट फ्री हुनलाई त्यसको गहिराइमा गएर त्यसलाई हेर है भन्नुभयो। त्यो कुरा गर्दाखेरि चाहिँ कामको पनि कुरा आयो, प्रेमको पनि कुरा आयो, मनको कुण्ठाहरूको कुरा आयो, त्यसपछि अथेन्टिसिटीको कुरा आयो, प्रमाणिक हुनुपर्छ भन्ने कुरा आयो। अनि सारा जन्जाल उहाँले अगाडि हेर्नुहुन्छ, त्यो चिज केही पनि छैन धर्ममा, न प्रामाणिकता छ, न बोलेको कुरा फलो भइरहेछ, नियमै नियमले मान्छे किचिएको छ, बाहिरको अनुष्ठानमा बढी जोड छ, भित्रको रूपान्तरणमा कम जोड छ। यो हेरेपछि उहाँले एउटा क्रान्तिको बिकुल फुक्नुभयो। त्यो क्रान्ति गर्न पनि उहाँलाई त्यो एउटा समाजले त्यो कन्टेक्स्टले नै दिन्छ उसलाई, त्यो कन्टेक्स्टमा छैन भने त उसले बोलेको मतलब हुन्न नि। हो, त्यो बोलेको हुनाले चाहिँ उहाँ चाहिँ क्रान्तिकारी देखिनुहुन्छ। खास कुरा चाहिँ त्यो क्रान्तिकारी चाहिँ एउटा हलो जोत्दाखेरि चाहिँ जमिनले चाहिँ जमिनमा क्रान्ति भयो जस्तो, हलो क्रान्ति जस्तो मात्रै हो।
हलो क्रान्ति।
तर उहाँले बोलेको कुराहरू चाहिँ त्यो पुरातन सनातनबाट आएको कुराहरू नै, खास त्यसमा ऊ छैन। हजुरले डिपली त्यहाँ हेर्नु हो भने सुरुमा क्रान्तिकारी लाग्छ, तर लास्टमा मान्छेको आत्मगौरव मान्छेलाई नै फर्काउने कुरा हो त्यो।
त्यही कुराको पुनर्व्याख्या त छ नि, कृष्णको, नानकको, कबीरको, सबै तिनैको त छ नि, शिवको, रामको,
हो, मजाले यति गहिराइबाट छ, यति गहिराइ छ। यशवन्त सिंहले, हाम्रो जुन खुशवन्त सिंहले ओसोलाई म यो सिख धर्म भने यताउता मान्ने यस्तो धर्म हो, मलाई राम्रो लाग्दैन भनेपछि त्यो एक ओमकार सतनाम पढेपछि मलाई मात्रै सिख धर्मको गौरव थाहा भयो ओसो किताब पढेपछि भन्नुभएको छ कि उहाँले। He was atheist होइन, भनेपछि उहाँले एउटा नयाँ पुनर्व्याख्या गर्नुभएको नयाँ कन्टेक्स्टमा, किनभने अबको मनुष्य भनेको चाहिँ सुरुमा विचारबाट बुझाउनुपर्छ मान्छेलाई,
तर्कबाट।
तर्कबाट बुझाउन सकिएन भने चाहिँ मान्दा मान्दा मान्छे हत्तु छ क्या अहिले। यो हत्तु भन्ने शब्द जान्ने कुरो हो एक्ज्याक्टली।
मान्ने होइन, जान्न खोज्छ क्या।
जानेपछि चाहिँ के हुन्छ भने बुझ सिद्धियो क्या, अब बुझ्नु भयो सिद्धियो, त्यहाँ अहङ्कार हुँदैन, मैले बुझिसकेँ सिद्धियो। जानेपछि चाहिँ मौन आउँछ, मानेपछि चाहिँ हल्ला हुन्छ। धर्ममा पनि तपाईँ हेर्नु, जान्ने धर्महरू मौन हुन्छ, बुद्धहरू मौन हुनुहुन्छ, किन जाने झन् उहाँले जान्नुभयो। तर नजान्ने धर्महरू चाहिँ मान्ने धर्मले चाहिँ हल्ला गर्छन्। संसारमा पनि त्यही हेर्नुहोस्, जानेको मान्छे चाहिँ समुद्र जस्तो गम्भीर भएर बसेको हुन्छ, आफूभित्र एउटा कन्टेन्ट गरेको हुन्छ जस्तो प्रज्ञालाई उसले। नजान्नेहरू चाहिँ अलिकति बढी हुन्छन्,
गाग्री पनि त आधा भयो भने छचल्किन्छ,
आधा भयो भने छचल्किन्छ भने जस्तो ठ्याक्कै त्यही हो। त्यही भएर ओसोले चाहिँ जान है तिमी जान। पतञ्जलीमा पनि माइन्डको ट्रेनिङमा पहिलो नै वितर्क भनेको छ क्या, राइट रिजनिङ। राइट रिजनिङबाट एकदम बच्चाहरूलाई ट्रेनिङ हुन्छ, क्रिटिकल थिङ्किङमा आउँछ यो कुरा। बच्चाहरूलाई राइट रिजनिङ गर्न सिकाउनुहोस्, तपाईँले सक्नुहुन्न उनीहरूसँग तर्क गर्न, त्यस्तो फ्रेस आइडियाहरू ल्याउँछ उनीहरूले बच्चाहरूले। मलाई चाहिँ बच्चाहरू चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ, तिनीहरूको कुराहरू सुन्नुपर्छ। अझ म युकेमा जान्छु कि हाम्रो नेपालीको बच्चाहरू नि त्यो युकेको मोडलमा ट्रेनिङ भएको बच्चाहरू यस्तो सार्प हुन्छ, बाबुआमाले नै भ्याउँदैन कि कसरी यिनीहरूलाई चलाउने चलाउने, कि नेपालको उनीहरूको अपब्रिङ्गिङ भयो, उनीहरू युकेको उताको युरोपियन अपब्रिङ्गिङ छ। अनि तपाईँहरू बरु अलिकति मेडिटेसन सिक्नुहोस् है, किनभने एनएचएसले पनि युकेको 342वटा स्कुलमा मेडिटेसन प्र्याक्टिस हुन्छ क्या स्कुलहरूमा। यो देखाइदिनुहोस् डेटा, अनि गरेको ध्यान ठिक हो भन्नुहोस्, तपाईँहरू अलि ध्यान सिक्नुहोस् भनेर अहिले अलिअलि काम सुरु गरिरहेको छ हाम्रो नेपाली कम्युनिटीमा।
नत्र त यताको न उताको हुन्छ।
न यताको न उताको त्यस्तै भएको छ पनि अहिले, ठ्याक्कै त्यस्तो भएको छ। मैले अलिकति कल्चर सिक्नुहोस् न, अलिकति ध्यान सिक्नुहोस्, योगा सिक्नुहोस्, अनि बेलुका गएर जहिले पनि एडिक्सनमा नजानुहोस्, हप्ताको केही दिन त समय आफ्नो लागि राख्नुहोस् भनेर त्यो भनेपछि चाहिँ ओके भ्यालिड पोइन्ट भन्ने हो, किनभने शिक्षित हुनुहुन्छ उहाँहरू, कुराहरू बुझ्नुहुन्छ।
अघिको सबभन्दा रोचक लागेको चाहिँ मलाई निन्द्रा, मृत्यु र समाधि।
हो
निन्द्रा त्यति शक्तिशाली छैन।
हो,
निन्द्राको तपाईँ सही अभ्यास गर्नुभयो भने तपाईँले मृत्यु,
तपाईँको सबै हिलिङ, अल the हिलिङ्स हाम्रो शरीरमा नो एक्सेप्सन सबै निन्द्राबाट हुन्छ। ल मलाई कुनै पनि मान्छे ठिक भयो औषधि खाँदा खाँदै भन्नु औषधि खाएर सुत्नै पर्छ, त्यही भएर हस्पिटलाइज गर्ने कारण त्यो। तपाईँले निन्द्रा खाएर अब सुत्नुहोस् है, अब सुत्नुहोस् भनेर त्यहाँ सुताउँछ नि त।
के छ त्यसको तादात्म्यता?
त्यसो कस्तो भन्दाखेरि जब तपाईँ निदाउनुहुन्छ नि, निदाउने बित्तिकै बाहिरको एक्सटर्नल वर्ल्ड बन्द हुन्छ, अब छाया मात्रै चल्छ त्यहाँ, स्याडो मात्रै हुन्छ त्यहाँ। घर भनौँ भने घर हुँदैन, घरको स्याडो हुन्छ, त्यो स्याडो त फ्लुट छ त्यहाँ, त्यसलाई जता घुमाए पनि भयो। यो सपनाको ट्रेनिङ गरे पनि हुन्छ हजुरले। तपाईँलाई एउटा सानो सिम्पल, यो धेरै इन्ट्रेस्टिङ हुन्छ। जस्तो तपाईँ गाडी लिएर जानुहुन्छ सपनामा, भने आज चाहिँ म आज गाडी कुदाउने सपना देख्छु भनेर तपाईँले केही दिन केही समय तपाईँलाई दोहोऱ्याउनु पनि गाडी, अनि तपाईँ गाडी लिएर जानुहुन्छ नि, अनि तपाईँलाई त्यो मनले खेल्छ के, एउटा पर्खाल आउँछ क्या। अब म के गर्छु, यो गाडी यहाँबाट घुमाएर पर्खालबाट होइन, एउटा चक्का चाहिँ हावामा हुन्छ, यसलाई हावाबाटै म गाडी कुदाएर लिएर जान्छु भने ठ्याक्कै तपाईँलाई डर लाग्न छोडेर सट्ट गाडी अगाडि जान्छ। सपनामा त्यस्तो हुन्छ। सपनामा चाहिँ तपाईँको जुन कल्पना, तपाईँले अनकन्सियस हो नि त, अनकन्सियस भनेको त्यहाँ पुगेर त्यो इनपुट छिरेपछि त्यो रियल हो क्या। त्यसका लागि हिप्नोसिसबाट त्यसरी निकाउने हो नि त धेरै डिसअर्डरहरू। हिप्नोसिसमा उसलाई मानिदिएपछि त्यो उसले त्यसरी काम गर्छ। जस्तो के छ भने हिप्नोसिसमा यहाँ तपाईँले केही चिज राखिदिनु भयो, यो जलेको कोइला हो भन्यो भने यहाँ ठ्याक्कै त्यो राखेको चिजले जलेकै प्रतीति गराउँछ क्या मान्छेलाई। त्यही भएर निन्द्रा चाहिँ कस्तो भन्दाखेरि कसले उसले फ्राइडले या कसले के भनेका छन् भने निन्द्रा भनेको चाहिँ परमात्माबाट लिएको ऋण हो अरे क्या, अनि प्रत्येक रात मानिसले चुकाउँछ अरे क्या त्यो ऋण परमात्मालाई भन्ने एउटा बडो एउटा त्यो कथन छ। निन्द्रा चाहिँ किन भन्दाखेरि त्यो समाधि र कुनै समस्या नभएको सबभन्दा अन्तिम। अब तपाईँ आफै हेर्नुहोस् है, ठ्याक्क बेटा खरखर खरखर खर चलिरहेको हुन्छ, 14भन्दा माथिको वेभहरू चलिरहेको हुन्छ, त्यहाँबाट तट्ट तल झऱ्यो, अब सट्ट स्पाइनल सुरु हुन्छ, खडक खडक गर्छ शरीर, लक हुन्छ। अब त्यसका लागि 15 मिनट जति लाग्छ शरीर लक हुनलाई। त्यही भएर हजुरले घडक घडक निदा भर्खर निदाको मान्छे हेर्नुलाई हात यसो यसो चलाइरहेको हुन्छ उसले। यो तपोवनमा त्यो शवासनमा गराउँदा म देखिरहेको हुन्छु। अनि त्यहाँबाट लक भयो शरीर, अब शरीरको तपाईँसँग तादात्मक भयो। त्यसपछि चेतनाबाट अब बिस्तारो रिल्याक्सेसनमा जान्छ। रिल्याक्सेसनमा गएपछि एकचोटि सुइँ हल्का डिप निन्द्रामा जान्छ, अनि त्यहाँबाट फेरि ऱ्याम हुँदै डिप निन्द्रामा जान्छ, फेरि ऱ्याम यसरी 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 हुँदै लास्टमा हल्का निन्द्रातिर जान्छ। अब यो जुन फेजहरू छ नि त्यो फेज चाहिँ ब्रेन वेभ भयो। अब लास्टमा त्यो डेल्टातिर अगाडि 1-2 आइपुग्दाखेरि चाहिँ ठ्याक्क माइन्ड स्टप भयो। अब जगतसँग एकार भयो, जो चाहिँ आमाको गर्भको प्रतीति हो। त्यो आमाको गर्भमा त कुनै रोगै छैन भनेपछि उसले त्यो प्रतीति, अरिजिनल प्रतीतिलाई फेरि ब्लु प्रिन्टको रूपमा लिएर आउँछ अनि हिलिङ गराउँछ चिजहरूलाई। हिलिङ आफै हुने हो, त्यहाँ गराउने कोही पनि छैन।
ब्रह्माण्डीय ऊर्जाले गराउँछ,
ब्रह्माण्डीय ऊर्जाले काम गर्छ। त्यो ब्लु प्रिन्ट चाहिँ आमाको गर्भबाट आउँछ। त्यही भएर आमा हुनेहरूले चाहिँ आफ्नो बच्चा गर्भमा हुँदाखेरि गर्भको बच्चाले दुईवटा चिज मात्रै थाहा पाइरहेको हुन्छ, एउटा आवाज सुनेको हुन्छ अनि आमाको पोजिसन थाहा पाइरहेको हुन्छ उसले। त्यही भएर this two things are very important. अरू केही पनि हुँदैन, उसँग डर पनि हुँदैन, केही हुँदैन, उसको कान खाली खुल्ला हुन्छ, अनि पोजिसनमा उसले यसरी गरेर आउँछ। त्यही भएर त्यो बच्चा जन्माउनुभन्दा अगाडि यो दुईवटा कुरा एकदम हल्लामा राख्नु भएन, जानु भएन, धेरै एक्कासीका मोमेन्टहरू गर्नु भएन गर्भमा हुँदाखेरि। त्योबाट निस्केको बच्चाहरूसम्म चाहिँ नर्मल खालको हुन्छ। यति त्यसरी आमाले चर्का चर्की स्वर सुनेको छ, बच्चाले आमा बाउले कुरा गरेको टेम्परको त्यो स्वरको छ नि, त्यो पनि सुनेर सुनेर पछि उसको यो एक्सपेरिमेन्ट पनि छ, आमा बाउले घरमा कुरा गर्दाखेरि चर्का चर्कीबाट सोल्युसन गरेको छ भने बच्चाहरूले के बुझ्छ भन्दाखेरि कुराहरू बुझाउनु चाहिँ चर्केर गर्नुपर्ने है भन्ने
सुन्छ, त्यो गढ्छ, अचेतन मनमै गढिसकेका हुन्छ।
उसले गरिसकेको हुन्छ। त्यही भएर त्यो बच्चाले सबै सिकेको हुन्छ। त्यही भएर बच्चा हुँदाखेरि तपाईँले विचार सबै थाहा पाएको हुन्छ आमा बाउले गरेको, यसो हेर्दै उनीहरू त एकदम इन्ट्युटिभ हुन्छ नि, कुनै भविष्यको भार छैन नि त उनीहरूलाई, उनीहरूको त प्रेजेन्ट मोमेन्टको सबै पर्सेप्सन खुलेको हुन्छ उनीहरूको। सो
भलै त्यो स्मरण हुँदैन।
उनीहरूले देखिरहेको हुन्छ। बच्चाहरू चाहिँ सबभन्दा वाचफुल हो, वाचफुल चाहिँ भयङ्कर हुन्छ उनीहरू।
हामीहरू भनौँ न, हाम्रो विगत
हाम्रो विगत चाहिँ अनि त्यो त कुनै कुण्ठा बिनाको वाचफुल
कहिलेदेखि हामी भुत्ते भएका त?
भुत्ते भएको चाहिँ जस्तो सानो बच्चालाई तपाईँले चक्लेट दिनुभयो भने एउटा चक्लेट दिनुहोस् आज होइन, सानो क्या 3-4 2-3 वर्षको लागि गुल्ले हुन्छ खान्छ नि त, अनि अलिक बुझ्ने भएपछि भोलि दिन्छु भने पनि टल्ल पर्छ, भोलि चक्लेट त अहिले हो, खाने गुल्ले त मलाई अहिले चाहिएको छ, भोलि चक्लेट आउँछ भने चाहिँ उसले बुझ्दैन क्या, हो त्यहाँबाट रिफ्ट सुरु हुन्छ, भोलि भनेपछि चाहिँ अनि सुरु हुन्छ। त्यही भएर त ध्यानमा पनि तपाईँले लास्टमा सबै वेदान्त अझ भन्दा here and now भन्ने कुरा आउँछ नि, फेरि त्यहीँ फर्काउने हो। त्यो प्रोजेक्ट चाहिँ पुरै लस्ट प्याराडाइजलाई फेरि रिगेन प्याराडाइज गरे जस्तै हो। त्यो जतिखेर भोलिको कुरा सुरु हुन्छ नि, भोलिको कुरा सुरु गर्न थालेपछि के हुन्छ, विगत पनि त कुण्ठामा छोड्दै जानु पऱ्यो नि त, किन अहिलेको प्रेजेन्ट मोमेन्ट फुलफिल छैन नि त भनेपछि अनि ठ्याक्कै यसरी रिफ्ट हुँदै जान्छ, आधी अगाडि आधी पछाडि, अहिले विस्मृतिमा।
त्यही भएर त बच्चा बच्चीहरू आज मात्रै यो अन्तिम पटक भन्छन् नि हरेक कुरालाई, टिभी हेर्नेलाई, मोबाइल हेर्नेलाई, खानेलाई नि
हो त, हो त नि, हो। मलाई अन्तिम मलाई आज मात्रै किनिदिनु, यो मात्रै यति किनिदिनु, किन उनीहरूलाई भोलिको कन्सेप्ट नै थाहा छैन, उनीहरूलाई अहिले चाहिएको माग चाहिँ फोर्सफुली उनीहरूले त्यसलाई एक्सप्रेस गर्ने हो।
थाहा छ। भोलि त देखा जाएगा भन्छन्, भोलि फेरि वर्तमान भइहाल्छ।
हो, भोलि फेरि वर्तमान हुन्छ उनीहरूको लागि, भोलि फेरि चक्लेट किन्छन्, त्यही हिजो भने होइन भन्दा मलाई अहिले चाहियो भन्छन् फेरि होइन। बडो इन्ट्रेस्टिङ छ यो। बच्चाबाट चाहिँ बच्चाहरूलाई हेऱ्यो भने चाहिँ बाबाआमाले पनि धेरै कुरा सिक्छ। यो म त एकदम कन्भिन्स छु यसमा।
कुन मान्छे कस्तो बन्छ भन्ने कुराको निर्धारण त एउटा निश्चित उमेर समूह नै हो, त्यस पछाडि त उसले गर्ने अभ्यास, अनुभव र अरू विषय मात्रै निर्धारण हुन्छ, नत्र भने उसको त्यो भित्री स्वभाव भने त गर्भदेखि लिएर केही वर्षसम्मकोले नै निर्धारण गर्छ।
हो, अब कस्तो छ त्यो चाहिँ 7, 14 र 21 वर्ष, 18देखि 21 वर्ष चाहिँ इमोसनल बिल्डअपको समय हो। त्यसलाई चाहिँ एडोलेसेन्स डाइकोटोमी भन्छ साइन्समा पनि। त्यो भने 18 वर्षबाट 21 वर्षको समयमा चाहिँ हाम्रो ब्रेनको अगाडिको प्रिफ्रन्टल कर्टेक्स हुन्छ नि, जसले कन्ट्रोल गर्छ, तर्क गर्छ, त्यो गरेको कुराको फाइदा बेफाइदा के हुन्छ, मलाई कसरी लिन्छन् भन्ने हुन्छ नि, हो त्यो कुरा चाहिँ हाम्रो इमोसनल ब्रेनसँग जोडिएको हुन्न अरे कि 21 वर्षमा मात्रै त्यो लास्ट सर्किट जोडिन्छ अरे। तर 18देखि 21 चाहिँ इमोसनल, 21 वर्षपछि चाहिँ अब लास्ट सट डाउन हो त्यो, त्यसपछि रिप्ले हुन्छ त्यो सबै, त्यही त्यान्द्राहरू त्यही धागोहरू ल्याएर स्वेटर बुन्ने हो, नयाँ धागो आउँदैन त्यहाँ। तर रिजेनेरेसन चाहिँ नयाँ कन्टेक्स्टमा यस्तो यस्तो केसहरू छ, कन्टेक्स्ट चेन्ज गर्दा रोग निको भएको छ केसहरू, यति धेरै केसहरू छ। अहिले त एपिजेनेटिक पनि भन्छ त्यसलाई, बाहिरको अवस्था चेन्ज गर्ने अनि भित्रपट्टि चेन्ज हुन्छ। नेपालमा जस्तो पहिला रसियामा यहाँ वार नहुँदाखेरि हाम्रो तपोवनमा धेरै रसियनहरू, धनीको छोराहरू, ड्रग्समा गएको छोराहरू हुन्थ्यो।
उनीहरू निको पार्न नेपालको हिमाल घुमाउँथ्यो उनीहरूले, औषधि खुवाउँदै घुमाउँथ्यो। हिमाल घुमेर जाँदा चाहिँ एडिक्सनबाट धेरै छुट्थ्यो अरे क्या त्यसरी। किन भन्दाखेरि चाहिँ त्यो एक्सपोज हिमालको भएर त्यो विशाल देखेपछि उनीहरूको सेन्सरी यति ओभरवेल्मिङ हुन्छ कि त्यो ड्रग्सतिर फेरि मन जाँदैन भनेर त्यस्तो छ। त्यही भएर बच्चाहरू चाहिँ they are किन त्यो बाल सुलभ भन्छौँ, बाल सुलभ भनेको एउटा हामीले जहिले पनि त्यसलाई राम्रै मानेका छौँ नि होइन, त्यो कुरा किन भनेर छ भन्दा त्यो बच्चाहरूलाई वाच गर्दा थाहा हुन्छ। तर अहिलेको बच्चाहरूलाई चाहिँ त्यो राम्रो सेन्सरी इनपुट दिने स्कुलिङ नै छैन क्या घर घरमा, त्यो प्रब्लम हो अहिले चाहिँ।
न घरमा न विद्यालयमा।
न विद्यालयहरू पनि अब त्यो यान्त्रिकताको एउटै एजुकेसन सिस्टम पनि त कहाँ छ र अहिले, अब एजुकेसन सिस्टमै छैन। जबकि बच्चाहरूलाई त मलाई लाग्छ बच्चाहरूलाई 8-9 वर्षसम्म त छ नि मान्छेसँग कुरा गर्न सिकाउनुपर्छ, क्वेसन गर्न सिकाउनुपर्छ, अनि मात्रै स्कुल पठाउने हो। हामी त त्यस्तै नै थियौँ। म दुधेमा जन्मेको, पछि झिलझिलेमा हामी पढ्थ्यौँ, लालझोडा जन्मेको, त्यहाँबाट शुक्रबार स्कुल जान्थ्यौँ हामी, त्यही नहर चोकको त्यही चोकबाट माथि, जनता चोकबाट माथिपट्टि, त्यहाँ हामी हिँड्दै हिँड्दै जान्थ्यौँ, भ्यागुत्ता हुन्थ्यो, गणेला यताउता खेल्दै खेल्दै स्कुल गयो, फेरि खेल्दै खेल्दै आयो, त्यस्तो खालको जीवन थियो, एक्सपोज थियो क्या एउटा। अहिलेको बच्चाहरू भन्छ नि अमेरिकामा 80sमा दुध कहाँबाट आउँछ भन्दा फ्रिजबाट आउँछ भने जस्तो मात्र, एक्सपोजर भएन। त्यही भएर मैले यो प्रोग्राम मार्फत पनि तपाईँहरू बच्चालाई बाहिरपट्टि घरबाट निकालेर एक्सपोज हुनुहोस् क्या, आफू पनि एक्सपोज हुनुहोस्, बच्चाहरूलाई पनि एक्सपोज गराउनुहोस्। त पशुपतिनाथमा गएर बुढाबुढीहरूलाई देखाइदिनुहोस्, हेर बाबु बुढेसकालमा यस्तो हुन्छ भन्नुहोस्, he will have some different understanding. मैले सानोमा एकदम बुढी आइमाई देखेर भनेर त्यसले जीवनभरि कुरा गर्छ। He will not be so cruel, it's to be without that.
जिन्दगीमा पहिलो पटक देखेको वृद्ध वृद्धा, पहिलो पटक देखेको बिरामी, अशक्त अनि सब बोकेको, मलाई स्मरण छ पहिलो पटक सब लिएर गएको र त्यसले पारेको छाप, त्यसले 2 दिन 3 दिनसम्म दिमाग रिङ्ग्याउँछ होला, चक्राउँछ होला, तर त्यसको छाप रहन्छ क्या।
हो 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 नि, हो, एकदम हो। त्यही भएर त्यो सेन्सिटिभ कुराहरू बच्चालाई बुझाइदिएर यस्तो हो है भनेर बुझाइदिएपछि यति ट्यालेन्ट हुन्छ बच्चामा, त्यसको यति उनीहरूलाई इम्प्याक्ट परेको हुन्छ कि in that this few images are the resource for their whole life to build their emotion and thinking process, perception पनि इभन बडो इन्ट्रेस्टिङ। किनभने लाइफ चाहिँ कम्प्लिकेसन छैन क्या, कम्प्लिकेटेड त हुँदै होइन लाइफ, यो हामीले बनाएको मात्रै हो। यति सम्पत्ति संसारमा हुँदा पनि दुःखी हुने कारणै छैन क्या।
आजको दुनियाँमा चाहिँ मान्छे आजभन्दा केही दशक अगाडिसम्म चाहिँ खानेकुराको जोर नभएर भोकमरीले मान्छे बढी मर्थे भने अहिले बढी खाएर मान्छे मर्छ।
हो हो, बढी खाएर छ। तपाईँले संसारमा धेरै ठाउँमा एक्सपेरिमेन्ट पनि भएर छ। पेरुको एउटा कता मैले पढाएँ हो, त्यहाँ चाहिँ फ्यामिन भएर क्या, फ्यामिन पनि यस्तो कि मान्छे नै मर्ने चाहिँ होइन, खाना चाहिँ पुग्ने तर एकदम यथेष्ट नपुग्ने, अनि त्यहाँबाट त्यो पुगेको चाहिँ वात्तै डायबिटिजको सङ्ख्या घम भएर क्या त्यसपछि। त्यस्तो पनि रिसर्च रहेछ फेरि, भने त बढी खाएर क्या। किनभने हेर्नुहोस् है त्यो आरोग्यमा पनि फ्लसिङ आउट, मललाई बाहिर निकाल्ने सिस्टम छ क्या। चारवटा खुसी हुनेमा अग्नि, त्रिदोष, मललाई बाहिर र प्रसन्न चित्त, यो चार कुरा भन्छ क्या। सुश्रुतमा पनि आउँछ यो। आरोग्यको बेसै हो अहिले नेपालमा आरोग्य आरोग्य भन्ने कुरा छ। अनि त्यसपछि नयाँ चिजहरू सिक्ने, इन्ट्रेस्टिङ जीवनप्रति नयाँ चिजहरू सिक्ने। फेरि यो सबै गरेर नयाँ चिज सिक्ने तपाईँसँग ऊ छैन भने तपाईँ हेल्पफुल चाहिँ हुन सक्नुहुन्न, आफै चाहिँ खुसी हुन सक्नुहुन्छ होला, तर हेल्पफुलका लागि चाहिँ मोटिभेटेड रहनुपर्छ। अनि त्यही भएर एउटा सबभन्दा पावरफुल भनेको हाम्रो यहाँको भित्रको जुन सिस्टम छ नि, फ्लसिङ सिस्टम हो, बाहिर निकाल्ने सिस्टम चाहिँ त्यसले बाहिर निकालिदिनुपर्छ, अनि मात्रै हेल्दी हुन्छ। अब खाएको छ खाएको छ, लोडिङ गरेको छ, अनि स्पाइन बाङ्गिन्छ, अनि बाङ्गिएपछि यहाँ थैलिन्छ, अनि लास्टमा कहाँबाट आउने। फेरि स्त्रीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले अफिसमा बस्ने भने स्त्रीको पनि अर्को कस्तो छ भने पाठेघरको प्रब्लम भएको कारण चाहिँ के भन्दाखेरि अफिसमा बढी बस्दिन्छ, खाना खायो, पाठेघर त सानो हुन्छ, अनि तलबाट चाहिँ पिसाब थैली हुन्छ, माथिबाट पेट हुन्छ, अनि त्यसले किच्छ क्या त्यसरी, त्यो त्यहाँ त्यसलाई स्पेस हुँदैन खेल्नलाई। त्यही भएर मैले अहिले तपोवनमा स्त्रीहरूलाई भनेर 5 स्टेपको एक्सर्साइज सिकाउँछु क्या, सिम्पल छ, 2 मिनटमा सिद्धिन्छ। खुट्टालाई बङ्ग्याएर तान्ने हो त्यो, त्यसमा पछि लास्टमा साइटिकाको एक्सर्साइज, क्रस एक्सर्साइज पनि आउँछ। भनेपछि अहिलेको प्रब्लम भनेको चाहिँ बढी भएर क्या सबै चिजको ओभर एक्सपोजर टु एभ्रिथिङ, चाहिएको यति हुन्छ, एक्सपोज बढी भएपछि के गर्ने हजुर? मैले पनि यो कोठामा राम्ररी पढ्नलाई धेरै ठुलो लाइट भयो भने पढ्न सक्दिनँ नि। हो यस्तै हो जीवन अहिले, यही भएको लाइट, फ्लड लाइट छ सबैतिर, पढ्नुपर्ने चाहिँ साना साना अक्षर जीवनका, राम्ररी बोलेर, अरूसँग राम्रो कुरा गरेर, राम्रा कुराहरू तर्क गरेर, राम्रो चोइसेसहरू गरेर, राम्ररी निदाएर, राम्रा कुरा सम्झेर, राम्रा कल्पनाहरू गरेर जीवन बाँच्नु छ।
ठुलो कुरा गरेर त बाँच्नु छैन। तपाईँले कोही मान्छेलाई खुसी हुन लान्छु भने के गर्नुहुन्छ? सानो कुरा त, आउनुहोस् न चिया खाउँ, यति त
तपाईँ गन्तव्यमा खुसी खोज्न थाल्नुभयो भने त यात्रा त बर्बाद भइहाल्छ नि।
हो नि। किनभने त्यो यात्रा त काहीँ, त्यो यात्रा पूर्ण भएको प्रतीति नै कहिले हुँदैन त्यो मनमा, त्यसको प्रब्लमै त्यो
हुँदैन। तपाईँ त पाइला पाइलामा, तपाईँ वनभोजमा रमाइलो भयो भन्नुहुन्छ नि, त्यो त गाडी चढ्दा मात्रै होइन, वनभोज हुन्छ अरे यो दिन भन्ने त्यो तर्कना कल्पनादेखि आनन्द आउँदैन।
हो भन्नेमा। एक्ज्याक्टली त्यो डोपामिन जुन प्याराडक्स छ नि, डोपामिन प्याराडक्स भन्छ क्या त्यसलाई। डोपामिन प्याराडक्स भनेको चाहिँ के हो भन्दाखेरि पाइसकेपछि छैन क्या अब डोपामिन पाउने आशा। डोपामिन भनेको चाहिँ चिज पाएर निस्किने होइन, फेरि पाउँछु भन्ने आशा बढाउने हो त्यो। त्यो डोपामिनले के गर्छ, हाम्रो ब्रेनलाई जहिले पनि मोटिभेट राख्छ, सेरोटोनिनले स्थिर राख्छ, उसले मोटिभेटेड राख्छ, स्थिर र मोटिभेसनमा। अनि अहिले यो दुइटै कुरा छैन। त्यही भएर एकदम धनी भएको मान्छेहरू पनि खुसी आँखामा त्यो नहुने कारण के भन्दाखेरि पायो अब डोपामिन निस्किँदैन, अब के गर्ने त, अब अहङ्कारको गफ गर्नु त हो नि, मैले यहाँ लगानी गर्दैछु, उता गर्दैछु, मेरो यतो बिजनेस, किन त डोपामिन त जेनेरेट गरिरहनु पऱ्यो नि त भित्र आनन्दित हुनलाई त। भनेपछि हामीले गरेको काम चाहिँ ब्रेनलाई यसरी हेर्दा यस्तो देखिन्छ। एउटा धनी मान्छे रहेछ अमेरिकामा, अनि त्यसले एउटा भिखारी माग्न आएछ, अनि के भनेछ भन्दाखेरि तँलाई म $10 दिन्छु, मेरो एउटा आँखा नक्कली एउटा आँखा सक्कली हो, थाहा पाइस् भने दिन्छु भनेछ अरे। ठ्याक्कै हेर्नु त हजुरको यो दाहिने आँखा नक्कली हो भनेर छक्क परेछ अरे, कसरी दाहिने आँखा नक्कली हो भनेर थाहा पाइस् भने, किनभने तपाईँको दाहिने आँखामा चाहिँ अलिक बढी करुणा झल्किन्छ नक्कली आँखामा, सक्कलीमा छैन भन्छ।
बाफ्रे।
यस्तो समाज बनाएको छ।
तपाईँसँगको यो लामो अन्तराल पश्चात भनौँ न, हाम्रो साक्षात्कार भएको त दशकौँ भयो, तर दर्शकसँगलाई साँची राखेर साक्षात्कार पहिलो, त्यसैले आज कुनै विषय नै थिएन, के विषयमा सोध्छु भन्ने पनि थिएन, तपाईँलाई पनि के विषय छ भन्ने छैन।
हो, थिएन, त्यही भएर मजा नै आइरहेछ।
अर्को पालि चाहिँ विषय नै बाँधेर बाँधेर भनेर पुरा त्यस्तो कसेर होइन, तर यो विषयमा केन्द्रित भएर चर्चा गरौँला भनेर भनौँला।
हुन्छ,
त्यो विषय दर्शकहरूलाई कृपया हाम्रो यो संवादको तल लेख्नुहोला, यो विषयमा चाहिँ कुराकानी होस् भनेर। मृत्युको कि, सपनाको कि, विपनाको कि, तर्कनाको कि, भविष्यको कि, प्रविधिको कि, बाहुल्य विस्फोट कि, अथवा योगको कि, ध्यानको कि, जीवनको सार्थकता कि, नैराश्यताको कि, वैराग्यताको कि, निरर्थकताको कि, शून्यवादको कि, जे जे विषय हुन सक्छन् अथवा विषयविहीन हुन सक्छन्।
हो, हजुर, इन्ट्रेस्टिङ छ। अब हजुरले मलाई चाहिँ अहिले सबैलाई के भन्न मन लाग्छ भने यो शरीर चाहिँ दिएको हो क्या हामीलाई, हामीले बनाएको होइन। श्वास पनि हामीलाई दिएको, हामीले बनाएको होइन। रसियनमा एउटा ऊ आउँछ क्या, कसैले तपाईँलाई दिएको पुरस्कार स्वरूप दिएको चिजको घोडाको दाँत नहेर्नु भन्छन् क्या, त्यसलाई त्यसरी नै ग्रहण गर्नु। जब तपाईँलाई कसैले दिएको छ भने त्यसको समादर गर्न सिक्नुपर्छ। शरीरको पनि समादर गर्नुहोस्, श्वासको समादर गर्नुहोस्। शरीर र श्वास मिलेपछि पावर त्यहाँ छ, सबै चिज स्टेबल हुन्छ। योगको पनि भनाइ त्यही हो, यता बुद्धिज्मको पनि भनाइ नै त्यही हो। प्रत्येक दिन बिहान उठेर एकछिन शान्त भएर म सन्तुष्ट छु र यो संसारमा सबै चिज परिवर्तनशील छ, त्यसै कारणले म पावरफुल छु अनि यो प्रकृतिलाई डेली एउटा मेडिटेसनको अब्जेक्ट बनाएपछि चाहिँ मलाई लाग्छ सानो कुराबाट मान्छे आफै सुखी छ। किनभने श्वास त ठुलो छैन हाम्रो, सानो छ, फेरि अपोजिट छ फेरि।
हामीले जे कुरा अपुतालीमा प्राप्त गऱ्यौँ त्यसलाई जस्तो छ त्यस्तै ग्रहण गरौँ
हो हो हो, त्यसलाई कसरी ग्रहण गरिरहेको छु शरीरलाई, त्यसलाई एब्युज गर्ने होइन क्या, युज गर्ने हो। दुईवटा शब्द छ, युज भनेको चाहिँ एनर्जी हुँदाखेरि हुन्छ, एब्युज चाहिँ एनर्जी नहुँदाखेरि हुन्छ। भने शरीर र मनमा एनर्जी चाहियो हामीलाई प्राणबाट, अनि मनमा शान्त भएर सबैका लागि, कतिखेर मर्छ थाहा छैन, तर मबाट कसैलाई नराम्रो नहोस्, नराम्रो भए पनि मैले थाहा पाऊँ,
र प्रायश्चित गरौँ, सच्याउँ।
प्रयास गरौँ, सच्याउँ। यति गरेपछि चाहिँ मलाई लाग्छ मान्छे त्यस्तो क्रूर प्राणी चाहिँ होइन। क्रूर चाहिँ उसको भाष्यबाट निर्माण हुन्छ र उसले त्यस्तै क्रूर मान्छे जम्मा गरेर मात्रै गर्छ।
हामी अर्को विषय बसाइमा के विषयमा कुराकानी गरौँ?
अहिले नै विषय बिना नि यस्तो मजा आइरहेछ। यो कस्तो भन्दाखेरि हामीले अलिकति कुराहरू कमन सेन्सको कुराहरू बुझ्ने भन्छु मैले चाहिँ। अलिक कमन सेन्स, हामी कमन सेन्स लगाउँ भन्छु क्या, यो धर्म सिद्धान्त धेरै नलगाउँ क्या, common sense as a human सिद्धान्त लगाउँ। तपाईँले पाइला टेक्दा तपाईँको पाइलाले अरूलाई कसैलाई गाह्रो पराएको छ भने पनि तपाईँलाई थाहा हुन थाल्छ त्यो कुरा।
तर अब अङ्ग्रेजीमा एउटा भनाइ छ, common sense is most uncommon thing in the world.
Extraordinary sense is the common sense पनि भन्छ होइन, हो त्यो नि। त्यसको लागि चाहिँ अलिकति अनुभव, जीवनलाई हेर्ने दृष्टि, जीवनलाई हेर्न पर्यो क्या। जस्तो धन कमाउन जानुभन्दा अगाडि कमाएका मान्छेहरू हेर्नु पर्यो। गरिब भन्दाखेरि अरू गरिबहरूले कसरी बाँचेका छन् र यो म कसरी यसबाट बाहिर निस्किने भन्ने कुरा हेर्नु पर्यो। गरिब हुँदाखेरि चाहिँ धन कमाएको धनीहरू मात्रै हेर्ने होइन, त्यहाँ तल भने, किनभने डुअल हेरेपछि मात्रै बिचमा त्यो एउटा डाइनामिक स्थिरता चाहिँ त्यहाँ पैदा हुन्छ। धनी नै मात्रै, धन मात्रै भएर चाहिँ हुँदैन। धनी र गरिबको लस र गेनको दुइटैको पावरबाट मान्छे बनेको हुन्छ। किनभने कमाउँदा कमाउँदै गुमाउने डरले पनि मान्छेलाई सताएको हुन्छ
अनि सन्तुलनमा बस्छ।
अनि त्यसपछि त्यो यताको डर र त्यो कमाइलाई उसले सन्तुलनमा चेतना जगाएर गरेपछि चाहिँ अब त्यो मान्छे चाहिँ बिस्तारो भर्टिकल यात्रामा हुन्छ। अनि त्यो चाहिँ के भन्छ नि, उपयोगी हुन्छ क्या समाजमा। त्यस्तो मान्छे चाहिँ धन कमाएर उपयोगी भयो भने के मतलब हो र, के चाहिँ मतलब हुन्छ ल भन्नु?
खास जीवनको अर्थ चाहिँ के हो? आइन्छ, गइ नै हालिन्छ, यत्रो निरर्थक दशकौँ किन बिताउने भन्ने ठान्ने।
यही चाहिँ प्रश्न गर्ने नै अर्थ हो जीवनको। जीवनको अर्थ के हो भनेर क्वेसन गर्नका लागि नै जीवनको अर्थ हो। उत्तर सबैले खोज्नु पऱ्यो भित्रबाट। मलाई अस्ति सोध्दै हुनुहुन्थ्यो, सरी स्वामीजी यो जीवनको अर्थ के हो भने, हो यही प्रश्न गर्ने नै कुरा चाहिँ जीवनको अर्थ हो। प्रश्न आयो, this is the very valid point.
जब तपाईँको मनमा म किन बाँचेँ, किन आएँ र यो मेरो जीवनको अर्थ के हो भन्ने जब प्रश्न गर्न थाल्नुभयो, अनि सही आधा उत्तरको प्रस्थान बिन्दु हो।
हो आउँछ, हो हो, त्यहाँबाट प्रस्थान बिन्दु सुरु भयो। तपाईँ सिद्ध हुन थाल्नुभयो क्या अब आफूप्रति, तपाईँको चेतना अब सिद्ध हुन्छ, किन यो मैले गरेँ त। अन्तिममा सबैलाई हुन्छ फेरि यो बुढेसकालमा यो सबै गरेको। तपाईँले अहिलेसम्म विचार गर्नु होला, डुबेर मरेको मान्छेहरूले के भनेका छन् भन्दा, डुबेर मरेर फेरि फर्केका मान्छेहरू छन्, क्लिनिकल डेथबाट फेरि फर्केका मान्छेहरूको 90% केसमा सबैले जीवनलाई गर रिल रूपमा मैले देखेँ भनेका छन् क्या। अनि त्यो मैले गरेको नराम्रो कामहरूले मलाई यस्तो गाह्रो पारो भनी भनेका छन्। भनेपछि जीवन चाहिँ त्यसरी चल्छ, लास्टमा फिल्म चल्छ क्या एकचोटि। त्यस्तो फिल्म नहोस् कि जहाँ यस्ता घुम्तीहरू हुन् कि तपाईँले मोड्न नसक्ने अवस्था नआओस्, त्यहाँ मोड्नु पऱ्यो भने आरामले कर्भ एउटा भइदियोस्। त्यही भएर जीवनमा त्यो अन्तिम चिजलाई पनि सम्झेर अहिलेको चिजलाई मिलाउनुपर्छ। हाम्रो पूर्वको विज्ञान चाहिँ कस्तो भन्दाखेरि हामी अन्तिमको कुरा सुरुमा गर्छौँ अनि त्यसलाई व्याख्यामा लिएर जान्छौँ। पश्चिमको दर्शन चाहिँ के हो भने अन्तिममा उसले पुर्याउँदैन, उसले तर्क गर्दै गर्दै निष्पत्तिमा लान्छ। भने पूर्वको विज्ञान चाहिँ निष्पत्ति भन्ने हो पहिला। पतञ्जलि योग सूत्रमा पनि पहिला समाधिको व्याख्या छ, चित्तवृत्ति निरोध भयो भने समाधि लाग्छ। अब पहिलो सूत्र हेर्नुहोस् त, अब यहाँबाट सुरु हुन्छ, भएन भने पाँच वृत्तिमा जान्छ, पाँच वृत्ति क्लिष्ट अक्लिष्ट हुन्छन् भनेर त्यहाँबाट अब सुरु हुन्छ। भनेपछि जीवनको अन्तिम परिणति हेरेर यता मिलाएपछि यतापट्टिको करेक्सन सुरु हुन्छ। हाम्रो पूर्वीय एप्रोच चाहिँ त्यो हो।
हस्, अर्को महिना नै अर्को संवाद र बसाइ जुरोस् र दर्शकहरूलाई फेरि आग्रह गर्छु, अर्को संवादको विषय के होस् अथवा यस्तै निर्विषय होस्, तपाईँहरूको सबैभन्दा धेरैले जेमा आग्रह गर्नुहुन्छ त्यसरी नै हामी त्यसलाई मार्गनिर्देशक मान्छौँ। समय र संवादका लागि धन्यवाद।
Thank you very much. तपाईँलाई पनि धेरै ठुलो धन्यवाद छ। मङ्गल रहोस्, यो तपाईँको कार्यक्रम राम्ररी अगाडि बढोस् र तपाईँ 100 वर्ष मजाले मिनिमम बाँचेर एकदम यही कग्निटिभ क्यापेबिलिटी होइन, यही जोस, यही जाँगर, यही धैर्यता, यही गम्भीरता र यही प्लेफुलनेस तपाईँको जीवन अगाडि बढोस्। सबैलाई यही काम।
हस्, हामीसँग हुनुहुन्थ्यो स्वामी आनन्द अरहत। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।